राष्ट्रपतिलाई त्यो अधिकार कहाँबाट दियो, सरकारलाई कहाँबाट अधिकार दियो कि एउटा अपराधीलाई, एउटा मर्डरलाई आम माफी दिने? भोलि राष्ट्रपतिको छोरालाई मर्डर गरेर राष्ट्रपति दिन्छ?
विषयान्तर गरेर हुँदै नभएका चाहिँ कपोलकल्पित कुरा गरेर जनतालाई भ्रम पार्न पाइन्छ र?
पढे लेखेको छ यो देशमा बस्न पाउँदैन, अपराधीहरू मात्र बस्न पाउँछ, किनकि अपराधीहरू दलसँग जोडिएको हुनुपर्छ।
देशका चाहिँ जनता भाइ बहिनी सबै चाहिँ विदेशी क्रम बढाएको छ। दिनको 3500 उडिरहेछ। दिनको 3500 भने के एउटा वडामा कतिजना हुन्छ? 5000 6000 हुन्छ होइन? दिनको एउटा वडा सिद्धियास्तो गरी सिद्धिरहेछ।
हाम्रा विषयमा जति क्वेसन उठाएका छौँ जम्मै फाइल खोल। मैले अनसन बस्नु नपरोस् भनेको छु।
यो परिवारतन्त्र हो, यो गणतन्त्र होइन। मेरो छोरी जे पनि गर्न पाउँछ, मेरो छोराले जे गर्न पाउँछ, मेरो श्रीमतीले जे पनि गर्न पाउँछ। चाइना भिजिटमा के भयो? मैले तपाईँलाई नै त भनेको थिएँ नि कि छोरी चिनाउने काम हो। नेपाली जनतालाई मजदुर बनाउने, आफ्नो छोराछोरीलाई 10 लाख 8 लाखको ब्याग बोकाउने, यही हो गणतन्त्र।
तपाईँले अरू 2 महिनापछि कमरेड केपीलाई फेरि रोस्टरमा पठाउनुहोस्, उहाँले यही भाषण फेरि दोहोऱ्याउनुहुन्छ।
यिनले चाहिँ के गर्ने भने पूर्व देखाउने पश्चिम हान्ने माओवादीको थ्योरी हो। एमाले देखाउने आफू खस्यौट लुट खस्यौट गरेर बसिरहेको त देखियो नि त।
के कारणले यही सरकारको पालामा जाति र धार्मिक दङ्गा भइरहेछ? पहिला किन भइरहेको थिएन? सरकारको संलग्नतामा भइरहेछ। तपाईँहरू सरकारको पक्ष कोही मिडियावाला त्यसलाई नकाटिदिनु होला।
अब बैगुनीलाई के भन्नु छ र? माओवादी सम्हालियोस्, मौसम अनुसारको बाजा नबजाओस्, गर्नुपर्ने कामको निम्ति गरोस्, शान्ति प्रक्रियालाई सही निष्कर्षमा पुर्याएन भने यो कुराले माओवादीलाई अन्तिममा चाहिँ ध्वस्त बनाइदिन्छ।
प्रतिपक्षको नेतालाई पनि त भेटेर जानुभएको थियो प्रधानमन्त्रीले, नजानुस् तपाईँ बनाए भए हुन्थ्यो नि।
प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो जुन जनयुद्धको विषय फागुन 1 गतेको विषयलाई जोडतोडका साथ उठाउनुभयो। माओवादी सांसदले चाहिँ त्यसैको जगमा यो व्यवस्था आएको भनेर उनीहरूले जिकिर गरिरहेछन्, यसलाई कसरी हेर्नुभएको छ?
अब माओवादीले भन्नु स्वाभाविक भयो, किनभने माओवादी र राजाको मात्रै लडाइँको रूपमा हेर्नुहुन्छ भने एउटा पक्ष सिधिन्थ्यो। उहाँहरूलाई रेस्क्यु कसले गर्यो भन्दाखेरि बिचको एक प्रकारको भन्नुहुन्छ भने मध्यममार्गी धारको अगुवाई एमाले र कङ्ग्रेसले गरेको थियो। मूलत कङ्ग्रेस पनि दमनकै नीतिमा थियो नि त। एमाले यसरी हुँदैन, संवाद गरौँ भन्ने कुरा उठाएको थियो। अब बैगुनीलाई के भन्नु छ र? होइन, भएको त्यो हो। त्यसो भएको हुनाले सत्य जे हो आज अध्यक्षज्यूले त्यही भन्नुभएको हो। त्यसलाई चाहिँ के भने शान्ति प्रक्रियालाई अपुरो राख्ने र त्यसको रोटी बेलिरहने, त्यसबाट नयाँ कुरा खोजिरहने, त्यसलाई अड्काउने, धम्की दिने हिसाबले यो बार्गेनिङ पोलिटिक्स नगर्नुहोस्, समाधानमा लाग्नुहोस् भन्ने कुरा हो। यसमा केही गलत भएको छ र?
जस्तो यहाँहरूले भने जस्तै ब्ल्याकमेलिङकै पोलिटिक्स अहिले भइराखेको, थ्रेट भइराखेको छ।
होइन, उहाँले त जम्मै थोक भन्नुभयो नि त। उहाँले के के भन्नुभयो? एकातिर उहाँ आफू सङ्घीयताको कुरा गर्नुहुन्छ, अर्कोतिर त्यहाँ कोशी प्रदेशको जात्रा गरेकै छ, जातीय राज्यको कुरा गर्नुहुन्छ। त्यो त साम्राज्यवादी एजेन्डा हो नि। जातीय राज्य भनेको यदि वर्ग सङ्घर्ष, वर्ग पक्षधरताको सङ्घर्षको कुरो छोड्नुहोस्, वर्ग पक्षधरताको राजनीति गर्ने हो भने वामपन्थीहरूले चाहिँ सबैभन्दा कमजोर कडी समातेर राजनीति गर्नु हुँदैन नि त। हाम्रो देशको अल्पसङ्ख्यकहरूको देश हो भन्ने कुरा र सबै मिलेर बस्नुपर्दछ भन्ने कुरा कसको बहुमत छ? सिङ्गल बहुमत। यो चाइना हो, हान जातिको मात्रै 93% भएको, यो युरोप हो होइन नि? होइन,
यहाँहरूले चाहिँ पूर्व राष्ट्रपतिलाई लिएर अलिकति बढी नै चित्त दुखाउनु भयो, नभएको चित्त दुखाउनु भयो भन्नु।
तपाईँ अन्त जानुभयो, पहिला म यही कुरा भन्दैछु। त्यसैले माओवादी सम्हालियोस् हो कि, मौसम अनुसारको बाजा नबजाओस्, गर्नुपर्ने कामको निम्ति गरोस्, शान्ति प्रक्रियालाई सही निष्कर्षमा पुर्याएन भने यो कुराले माओवादीलाई अन्तिममा चाहिँ ध्वस्त बनाइदिन्छ। अब यो अहिले नै भन्दा बढ्ता प्रेडिक्सन गरे जस्तो होला। सही कुरा उठाउनु भएको छ। घाइतेको मतलब गर्न नपर्ने, अपाङ्गको मतलब गर्न नपर्ने, विदेशमा को छन् मतलब गर्न नपर्ने, म शहीद परिवार भनेको छ, सूची निकालेको छ 8000को, तिनका परिवार के गरेर भोगै छन् कि जागिरमा छन् कि थाहा छैन, मतलब छैन। अनि सेलिब्रेसनको मात्रै कथा गरेर नौटङ्की होइन यो।
त्यसो भए क्यालेन्डरबाट हटाएन भने चाहिँ एमाले के गर्छ त? पहिलो मन्त्री परिषदको बैठकबाट चाहिँ हटाइनुपर्छ भन्ने भन्नुभएको छ।
त्यो कुरालाई उहाँहरूले त्यही गम्भीरतामा बुझ्नु। शान्ति प्रक्रियाको उहाँहरूले जसरी यसलाई ख्यालठट्टाको मजाको विषय बनाउन खोज्नु भएको छ त्यसरी हुँदैन। पीडितले न्याय पाएको अनुभूति गर्नुपर्दछ। कङ्गारू अदालत जस्तो दुईटा मिलाएर गर्ने कुरा मात्रै हुँदैन, किनभने मलाई न्याय भयो भनेर चाहिँ पीडितले पाउनु पर्यो भन्ने कुरा उठायो। त्यसलाई कसरी लिनुहुन्छ उहाँहरू? मजाकको रूपमा लिनुहुन्छ, दुर्भाग्य हुन्छ।
जस्तो तपाईँले चाहिँ
हल गर्न चाहनुहुन्छ, हामी त्यसमा सफा मनले यो विषय नकोट्याउने, बाँदरले कोट्याएको घाउ बाँदरको घाउ नबनाउने भन्ने कुरा हो क्या।
अब यो पूर्व राष्ट्रपतिको इस्यु पनि
तपाईँले आमरण अनसन बस्छु भनेर भन्नुभयो होइन, यो भ्रष्टाचारका विरुद्धमा थियो कि अथवा भ्रष्टाचारको विरुद्धमा चाहिँ आमरण अनसन बस्ने कि अथवा के प्रश्न सुन्दैन कि हामीले?
तपाईँको कान थिएन?
तपाईँले अरनी राजमार्गको नाम परिवर्तन गरौँ भनेर चाहिँ अनसन बस्छु भनिरहनु भएको थियो, त्यस्तो परिस्थिति छ राजमार्गको अहिले?
मैले त गर्नु भनेको म हो, सुन्नु न, किन भनेको सुन्नुहोस्, म तपाईँहरूलाई बताउँछु। यदि यो कुरा नै तपाईँहरूको प्राइम सूची त तपाईँहरूको पर्दैन, यो मलाई थाहा छ, तर पनि मैले क्वेसन सोधेपछि आन्सर गर्नुपर्छ होइन?
थोरै पछाडि गरिदिनु मान्यज्यू, क्यामेरा नजिक भयो।
सिम्पल कुरा, मैले अनसन बस्नु नपरोस् भनेको छु। त्यसो गर्नुपर्ने हो। 20 करोड रुपियाँको ठेक्का लागेको 1 वर्ष 6 महिना भइसक्यो, के अरे 8 महिना 9 महिना भइसक्यो होला, 8-9 महिना भइसक्यो। अब त्यसको म्याद 2 वर्ष ठेक्का हो। हाइवे हो, इन्टरनेसनल कनेक्टिभिटीको अरनीको हाइवे जम्मैलाई थाहा छ नि। हिजो त प्रमुख नाका थियो नि, चाइनासितको एकमात्र नाका थियो नि त। एमाले आएर पो कोराला पनि खोल्या छ, कालीगण्डकीबाट जाने भनेर, उता किमाथानकापट्टि भएर कोशीपट्टिबाट पनि जाने भनेर गरेको छ। बनाएको छैन, कुरा बेग्लै छ। एउटा मापदण्डभित्र एउटा प्रक्रिया त्यसको आरम्भ भएको छ। अनि यो बाटोमा कतिवटा जिल्लाको कनेक्सन हुन्छ। अनि त्यहाँ चाहिँ मैले तथ्याङ्क दिएको छु नि, 412 जना मान्छेको हात खुट्टा भाँचिएको छ बाइकमा, खास गरिकन बाइकमा हिँड्नेहरूको। अब मेसिनरी पाट पूर्जा, ड्राइभरको सकस, यात्रुलाई तनाव, अनि महिला डेलिभरी हुनु पऱ्यो भने त्यहाँ आएर जोल्टिङमा पस्यो भने त हस्पिटल लिएर आएको मान्छे पनि कि मर्छ कि चाहिँ ती बच्चा जन्माउने जस्तो, असुरक्षित बच्चा जन्माउने जस्तो पनि स्थिति हुन्छ नि। एउटा हाइवेको त्यो पनि राजधानीसित यति नजिक भएको बाटो के मेरा पूर्वाग्रहले नबनाएको होइन? त्यस कारणले मैले जनताको मुद्दा उठाएको। अब दसैँको बेलामा त्यहाँ फ्लो कति हुन्छ? अहिले पनि 30,000 गाडी चल्छन् नि, त्यो बाटोमा 30,000 गाडी चल्छन्, 2400 त टिफर मात्रै चल्छ। काठमाडौँ खाल्डोमा जति निर्माण हुन्छ सरकारले नि काम गरे होला नि त। अनि यो सबै कुरामा बेफर्वा गरेको छ। भन्छ के भने उधुम गरेँ उधुम गरेँ, एउटा बाटो 2 वर्ष, त्यो पनि 4 किलोमिटर जम्मा लामो भनेको छैन नि मैले, बाँकी त हामीले बनाइसकेका थियौँ।
माओवादी नेताहरूको प्रतिक्रिया छ, एमाले पनि सरकारमा थियो त्यति बेला राम राज्य भयो जस्तो अहिले चाहिँ कथा सुनाइरहेछ भन्ने हिसाब कुरा।
त्यस्तो धाक लाउनै पर्दैन। अर्को सुरुङ मार्ग बनायो त सिधै लागेको छ नि होइन? जानु भने एकचोटि तपाईँहरूको क्यामेरा त्यहाँ नागढुङ्गा जान मिल्दैन, मिल्दैन, त्यहाँ जान हुँदैन होइन? त्यो त कामै हो नि त, गरे होइन। अनि अरू कैयौँ गाउँठाउँ पनि डुल्न जानु नि त, किन त्यो तपाईँहरूले पनि पूर्वाग्रह राख्नुपर्छ? त्यहाँ पनि गएर हेर्नु नि, स्कुल कति बने, कक्षा कोठा कति बने, बाटाघाटा कति बने, कति कालोपत्रे भयो होइन, कति धारा बने, कति स्वास्थ्य चौकी बने, कति हस्पिटल बने। जनतालाई डेलिभरी दिने कुरा त्यही होइन र? जनताले चाहेको कुरा तिनवटा त छ अहिले। विकास चाहेको छ, त्यो भनेको सेवा र सुविधाको निम्ति डेमोक्रेसीले पब्लिकलाई डेलिभरी दिनु पऱ्यो नि त, त्यो कुरा गरेको हो। खालि राजनीतिको सत्ताको सकस मात्रै होइन होला नि त।
सरकारले सुशासनपूर्ण काम गरिरहेछ, सुशासनपूर्ण यात्रामा छ, त्यो कारणले गर्दा एमालेलाई छटपटी भयो भनेर माओवादीका सांसदहरूले भन्नुभएको छ।
सुशासन पनि मागेको छ, गरे भयो त। ललिता निवास छर्लङ्ग उदाहरण छ त। हामीले के भनिदिएको छ त? हाम्रा विषयमा जति क्वेसन उठाएका छौँ जम्मै फाइल खोल हो, सात पुस्ते उतार, पुरातत्व विभाग बोलाउ, त्यहाँबाट सक्दैनौ भने त्यो सबै कुरा गर भनेको छ, त्यो केही पनि गर्दैनन्। उफ्रिन्छन् उफ्रिन्छन्, थति छतिन्, जति उफ्रियो भ्यागुतो भुइँका भुइँ। यिनले चाहिँ के गर्ने भने पूर्व देखाउने पश्चिम हान्ने माओवादीको थ्योरी हो। एमाले देखाउने आफू खस्यौट लुट खस्यौट गरेर बसिरहेको त देखियो नि त। अहिले
अन्तिममा रवि लामिछानेले चाहिँ कि तपाईँहरूको सटर बन्द हुन्छ कि तपाईँहरूको सटर बन्द हुन्छ कि हाम्रो सटर बन्द हुन्छ, एउटा सटर चाहिँ बन्द गर्नुपर्छ भनेर भन्नुभयो।
तपाईँको पो अन्तिममा छ, यहाँ बाँकी कति छन् कति? म धेरै टिप्पणी गर्न चाहन्न अरू पार्टीको, जो सत्तामा छैन उसको बारेमा मैले कुरा गर्नु छैन। सबैलाई शुभकामना। कम्पिटिसन गर्ने मैदान छँदैछ नि, जनता फैसला गर्ने जनता छन्, कम्पिटिसनको मैदान।
मान्यज्यू पूर्व राष्ट्रपतिको इस्युको बारेमा भन्नुहोस् न।
तपाईँ कसलाई भोट हाल्नुहुन्छ त्यहाँ निर्भर पर्ला। मैले यसो भनौँ न, के पार्टीलाई हाल्छु?
मान्यज्यू,
अनि हाल्नुहुन्छ भने पत्रकारिता कलम छोडिदिनु नि, तपाईँ त्यही क्याम्पेनमा लाग्नुहोस् न। यहाँ किन बुम तेर्स्याउन आएको? किन बुम तेर्स्याएको? स्वतन्त्र यही हो नि नक्कली कुरा हो।
मान्यज्यू,
स्वतन्त्र पत्रकार होइन, हुर्मत आफ्नो आफै लिनुभयो हो।
मान्यज्यू, मान्यज्यू,
बाँकी तपाईँहरू कुन कुन दलको हो मैले सोध्नु पऱ्यो नि त हो।
दलमा आस्थै नराखे पनि चुनावको दिन भोट हाल्न पाउने त अधिकार हो नि त।
अनि उहाँले जस्तो त फलानै पार्टी म हुँ कार्यकर्तै हुँ भनेर त भन्नु भएन नि, तपाईँहरूले भनेको छैन नि त।
होइन, तपाईँको पार्टीलाई हाल्छु भनेको भए खुसी हुनुहुन्थ्यो?
तपाईँको मनमा होला, तपाईँसित होइन भन्दिनँ थिएँ, किनभने तपाईँको राइट हो त्यो हो। तर एज अ जर्नलिजमको धर्मले म यो पार्टीको प्रचारक भने त मुखपत्र चलाउनुहोस् न, किन यहाँ सो फ्री। अब तपाईँलाई आन्सरै छैन, तपाईँलाई आन्सर दिन लायक भएन।
मान्यज्यू, मान्यज्यू।
अब सिम्पल कुरा, मैले कसैलाई पनि केही पनि भनेको छैन।
त तपाईँ जान्नुहोस् तपाईँको क्वेसनमा
मानिज्यू, उपराष्ट्रपतिको इस्युलाई जुन किसिमको उठेको छ, तपाईँ पूर्व उपराष्ट्रपति, पूर्व
कुन उपराष्ट्रपतिको
पूर्व राष्ट्रपति
राष्ट्रपति, उपराष्ट्रपति उहाँहरूको विषयलाई लिएर तपाईँहरूले अनावश्यक चित्त दुखाउनु भयो भनेर भन्नुभएको छ, त्यस्तै हो अहिले।
तातो पानी खाएर बाँच्नु भएको छ, दाल भात खाने प्रबन्ध पनि भएन भन्ने कुरा भयो।
सरकारले कम्तीमा सुरक्षा त दिनुपर्ने होला नि, हो? घरबाट त तिर्दिनु पर्ने होला नि। त्यो के के गरेको छ तपाईँहरू खोज्नुहोस् न प्लिज, रिपोर्टिङ यार।
तर यहाँहरू आफ्नै सरकारमा हुँदाखेरि चाहिँ पूर्व राष्ट्रपतिहरूको नाममा चाहिँ बेफिजुलको खर्चहरू बढी गरियो भन्नुहुन्थ्यो, अहिले चाहिँ आफ्नै पार्टी।
भनेको छैन त्यो। कहिले भन्यौँ हामीले? राज्यले निर्धारण गरेको सुविधामा कुनै कन्जुसाइ गरेको छैन, फाइल पल्टाउनु, रेकर्ड हेर्नु है। त्यति हो मेरो यसमा जवाब, त्यति हो त्यसमा जवाब। त्यसैले शान्ति प्रक्रिया गम्भीर विषय हो है। अब प्रधानमन्त्रीलाई अर्को भनेको कुरा के हो भने गएर के गरेर आउनुभयो त चाइना भने ट्रान्जिटमा भेट्नुभयो, ट्रान्जिटबाट जानुभयो, ट्रान्जिटमै भेटेर फर्किनुभयो, बाँकी उपलब्धि त केही भएन नि चाइनासितको पनि भएर बिआरआईमा सही भएर घुम्न त तपाईँ पनि टिकट काटेर जानु नि प्लिज यार, 20 ठाउँमा घुम्नुहुन्छ, 20 दिन घुम्नुहुन्छ, तपाईँ झन् फ्री हुनुहुन्छ।
होइन, 10 दिनसम्म त घुम्नु भयो नि त उहाँ।
फागुन 1 गतेको दिनलाई क्यालेन्डरबाट हटायो, त्यो राष्ट्रिय उत्सवको रूपमा मनाउन दिवसबाट हटायो भने शान्ति प्रक्रिया टुङ्गाउनुको लागि एमाले अवरोध हुन्न, बाधक हुन्न।
त्यो हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ।
त्यसपछि चाहिँ
त्यो एउटा विषय भयो, तर मूल कुरा त्यसको कन्टेन्ट, त्यसको मर्म, त्यसको भावना र न्यायको प्रश्न हो क्या। त्यो चाहिँ दिने कि दिनुपर्ने कि नपर्ने, तपाईँहरूले पनि पब्लिकसित पनि इन्टरेक्ट गर्नुहोस्, पब्लिकले के भन्छ, तपाईँहरूले त कुरा गभर्मेन्टको, विपक्षीको, पब्लिकको कुरा पनि त रिप्रेजेन्ट गर्नुहुन्छ नि एज अ मिडिया को हिसाबले।
हो हो,
त्यसो हुँदा उनीहरूले के भन्छन् त, एउटा स्याम्पलिङ गरिदिनु त सबै मिडियाले शान्ति प्रक्रिया कसरी टुङ्गियोस्, छिटो टुङ्गियोस् कि घुम्या घुमै गरोस्, जाँतो घुम्या जस्तो हाम्रो अध्यक्षले भने जस्तो कसरी सिद्धियोस्, कसैले अवरोध नगरोस् भन्ने होला।
तपाईँहरूले हलो अड्काउनु भएको छ भनेर भनिरहनु भएको छ माओवादीहरू।
हलो त उहाँले अर्काको कुरा नि आज पूर्व प्रधानमन्त्रीले भन्नुभयो नि होइन, समिति बनाउन कति वर्ष लाग्यो?
जसले नि चाहिँ यो होडबाजी गर्नुपर्छ जस्तो लाग्छ।
हामी अवरोधक होइनौँ। जस उहाँहरूले अहिले उहाँहरू हुनुहुन्छ, उहाँहरूको सरकार बन्यो नि 2 वर्ष भयो, जस ल्या भए भइहाल्थ्यो त, हामीले रोकेको छ त, सक्यो कुरा। अब त सक्यो होला होइन के?
अलिकति बाँकी छ। तपाईँहरूको पहिलो प्रदेश अधिवेशन चाहिँ गुटगत नगर्ने भन्दा भन्दै पनि तपाईँहरूले नस्वीकारे पनि गुटगत प्रकृतिको देखियो, अझ तपाईँहरूकै चाहिँ सर्कुलेसन जस्तो भोट हाल्नलाई अपिल जस्तो देखियो। कसरी लिनु भएको छ तपाईँहरूको पहिलो अधिवेशनलाई?
होइन सुन्नुहोस्,
अनि व्यापक गुट र उपगुट त रहेछ नि तपाईँहरूको भित्र पनि।
होइन म तपाईँलाई भन्छु, गुट सबै पार्टीमा होलान्, एमालेमा छैन म भन्दिनँ, एमालेमा गर्न कोसिस गरे होला हो, त्यसलाई मैले केही पनि भन्दिनँ। तर एउटा प्रश्न छ, विचारको आधारमा कुन गुट बनिएको छ? जस्तो पहिला बनिएको थियो नि, एमालेमा 3टा धार थियो नि, उही बेला सिपी मैनालीको परिमार्जित नौलो जनवाद, जननेता मदन भण्डारीको जनताको बहुदलीय जनवाद, मोहनचन्द्र अधिकारीको नौलो जनवाद भन्ने त थियो नि। त्यो विचारका आधारमा बनेको कुरा विचारधारात्मक बहसको कुरा थियो। अब अहिले त व्यक्तिको इन्ट्रेस्ट ग्रुप बन्या हो, गुट बन्या होइन हो।
जस्तो पृथ्वी सुब्बा गुरुङले भन्नुभयो अबको 10 वर्ष केपी ओलीको विकल्प छैन भनेर भन्नुभयो, तपाईँ चाहिँ 15 वर्ष भनेर भन्न हिचकिचाउनुहुन्छ कि अथवा चाहिँ त्योभन्दा थोरै भन्नु धेरै भन्नु?
सही कुरा भन्नुभएछ होइन? म त्यस्तो कसैको त्यो त उहाँमा डिपेन्ड हुन्छ नि कति वर्ष। विकल्प त अहिले कसैले दिएकै छैन, अर्को नेता यतिको छँदै छैन हाम्रोमा। को काङ्ग्रेसमा देउबाको त विकल्प नदेखेर ऊ साथीहरू कराउने साथीहरू चुपचाप भने एमालेमा त उहाँ सर्वसम्मत लिडर हो, के विकल्प? Thank you.
मानिसहरू नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब 2 घन्टाभन्दा झन्डै 2.5 घन्टा प्रतिपक्षी दलको नेताले लेसन पढाउनु भयो, तपाईँले कति कस्तो पढ्नुभयो? राम्रै पढ्नुभयो?
एउटा कुरा उहाँले देशको समसामयिक मुद्दा उठाउनुभयो, पढाउनु भयो कि पढाउनु भएन थाहा छैन।
हजुर,
पढ्नलाई मलाई युनिभर्सिटीको प्रोफेसर पढाइसकेको छ, त्यस कारणले कसैसँग अहिले पढ्नु पर्दैन। अनि अरूको अनुभव मात्र लिन सकिन्छ।
हो हो,
पढाउनलाई म पिएचडी गरिसकेको छु, विद्यावारिधि गरिसकेको छु, त्यस कारणले पढाउनु पर्दैन, त्यो भाषा तपाईँले प्रयोग नगरिदिनुहोस्।
तपाईँ आफै पढाउने मान्छे हो हो,
जहाँसम्म उहाँले बोलेको कुरा हो, एउटै कुरा रिपिटेडली भएछ कतिपय कुरा, त्यस कारणले पनि उहाँको समयलाई, तर कुरा समसामयिक। आज देशको राष्ट्र राष्ट्रियताको खतरा छ, समय सापेक्ष सान्दर्भिक छ।
सान्दर्भिक छ कि छैन, समय सापेक्ष छ कि छैन?
किन समय सापेक्ष सान्दर्भिक छ भने अहिले तपाईँ मसँग इन्टरभ्यू लिइराख्नु भएको छ, नेपालगञ्जमा कर्फ्यू लागिरहेछ।
हो हो
म अहिले संसदमा भर्खर उठाएको कुरा कि के कारणले यही सरकारको पालामा जाति र धार्मिक दङ्गा भइरहेछ, पहिला किन भइरहेको थिएन? सरकारको संलग्नतामा भइरहेछ। तपाईँहरू सरकारको पक्ष कोही मिडियावाला त्यसलाई नकाटिदिनु होला, किनकि जुनदेखि मैले तपाईँको मिडियामा भनेको थिएँ प्रचण्डजी गेरुवा अवस्था धारण गर्नुभयो र मन्त्रीमण्डल गराउनुभयो, त्यही दिनदेखि दङ्गाको सुरुवात भएछ।
हो हो,
चाहे त्यो जनकपुरमा होस्, चाहे मलङ्गमा होस्, चाहे वीरगन्जमा होस्, चाहे धरानमा होस्, चाहे नेपालगञ्जमा होस्।
र अहिले आउने भविष्यको कुरा पनि तपाईँलाई बताइदिन्छु। दसैँ तिहार छठको पालामा थामिन सक्ने र सर्लाहीमा कर्फ्यू लाग्दाखेरि एउटा सशस्त्र पुलिस र नेपाल पुलिसबाट कन्ट्रोल भएन, सेना उतार्नु पर्यो। किनकि म त्यो बेला जिल्लामै थिएँ, मेरै जिल्लाको सदरमुकाम मलङ्गवा हो। त्यस कारण यो तरिकाले जुन तरिकाले राष्ट्रमाथि प्रहार भइरहेछ, देशको अर्थतन्त्र चौपट छ, एकातिर डाक्टरले पिटाइ खानुपर्ने हुन्छ जसले मेहनत गरेर पढ्या हुन्छ र अपराधीले माला लगाउनु पर्ने हुन्छ। राष्ट्रपतिलाई त्यो अधिकार कहाँबाट दियो, सरकारले कहाँबाट अधिकार दियो कि एउटा अपराधीलाई, एउटा मर्डरलाई आम माफी दिने? भोलि राष्ट्रपतिको छोरालाई मर्डर गरे भने राष्ट्रपति दिन्छ? उहाँको पनि एउटा छोरा छ, उहाँलाई यदि मर्डर गऱ्यो भने कसैले उहाँले आम माफी दिनुहुन्छ? उहाँको कलम त्यो बेला हल्छ कि हल्दैन? कलम रुक्छ कि रुक्दैन? प्रश्न होइन। आम माफीको नाउँमा अपराधीको देश बनाउन खोजियो यो देशलाई।
तर गृहमन्त्री र प्रधानमन्त्रीको दोष हो यसमा भनेर राष्ट्रपतिले स्पष्टसँग भन्नुभएको छ नि।
प्रधानमन्त्री होइन, होइन, एउटा कुरा के भने राष्ट्रपतिलाई अधिकार छ, क्याबिनेट सिफारिस भए पनि 3 चोटि फिर्ता गर्न पनि सक्छ नि। उहाँ फिर्ता गर्नु भन्नु, किनकि उहाँकै कार्यकर्ता थियो। अस्ति तनुमा गएर भोट माग्नु भएन कि यत्रो घन्टीको लहरमा तपाईँहरूले रुखमा भोट दिएर मलाई जिताएको एकदम धन्यवाद छ। है, यही भाषा थियो नि। मैले भने राष्ट्रपतिले त्यो भाषामा चाहिँ राष्ट्रपतिको पदको गरिमा राख्न सक्नु भएन। दुःखको कुरा के भने यो गणतन्त्रलाई जुन तरिकाले मोनोपोलीतन्त्र दलतन्त्र बनाउन खोजेको हो, अपराधीलाई छुट दिने, अब त्यसपछि कुन अपराध किन अपराध गर्न रोक्छ? एकातिर कलम सुक्न मसी सुक्न पाउँदैन सम्झौताको डाक्टरसँग, भोलिपल्ट फेरि डाक्टरलाई पिटिहाल्छ। यो मेसेज दिन खोज्छ जो पढे लेखेको छ यो देशमा बस्न पाउँदैन, अपराधीहरू मात्र बस्न पाउँछ, किनकि अपराधीहरू दलसँग जोडिएको हुनुपर्छ। तेस्रो कुरा तपाईँलाई म बताउँछु, यो देशलाई विगत 30 वर्षमा नेपाललाई सस्तो मजदुरको देश बनाउन खोजेको हो, न कि डाक्टर, इन्जिनियर, प्रोफेसर, वकिल या स्किल लेबर। आज प्लम्बरको काम यहाँ बाहिरको मान्छे आएर गर्छ, इन्डियन आएर गर्छ। मार्बलको काम, टाइलको काम, तपाईँ हेर्नुहोस्, घर बन्दाखेरि सर्वे गर्नुहोस्, त्यहाँ सबै इन्डियन छ। नेपालीलाई न प्लम्बिङको तालिम दिने, न मार्बल टाइल लगाउने तालिम दिने। त्यति मात्र होइन, अहिले के भयो भने मेरै क्षेत्रको बगलमा एउटा राज्य छ बिहार, भारतको। 30 वर्षमा त्यहाँ बिहारी अहिले दुनियाँमा मजदुरको रूपमा चिनिन्छ। काठमाडौँमा पनि जुन फल बेच्ने, तरकारी बेच्ने, त्यो बिहारकै अधिकांश। तपाईँ गएर सर्वे गर्नुहोस्, हेर्दाखेरि तपाईँ त मेरो मधेसी अनुहार देखेपछि सबै मधेसी नै होला, छैन। त्यसको सिटिजनसिप हेर्नुहोस्, नागरिकता हेर्नुहोस्, किन कि त्यहाँको राज्यको, त्यहाँको सरकारले के गर्नु, शिक्षा ध्वस्त पार्यो। त्यस्तै हाम्रो यहाँ पनि सरकारले के गर्यो, शिक्षालाई ध्वस्त पार्यो। जानी जानी शिक्षालाई ध्वस्त पार्ने, नेपाली जनतालाई मजदुर बनाउने, आफ्नो छोराछोरीलाई 10 लाख 8 लाखको ब्याग बोकाउने, यो जुन परिवारतन्त्रमा, जुन गणतन्त्र परिवारतन्त्रमा भएछ, कुन नियमले, कुन मोरालिटीले काङ्ग्रेसको सभापतिले आफ्नै श्रीमतीलाई 3 चोटि समानुपातिकता बनाएको यही संसदमा नि, यो परिवारतन्त्र होइन। कुन नियमले एउटा ज्ञानेन्द्रको छोरा पारस, कुन नियमले जुन नेताहरूको, माओवादीको लड्कै नेताहरूको सबै छोरा युवराजभन्दा ठुलो थियो नि, सबै क्राइममा इन्भल्भ छ नि, तस्करीदेखि लिएर अपराधदेखि लिएर सबैमा छ नि। यही हो गणतन्त्र। त्यस कारणले जुन तरिकाले जुन गइरहेको छ आज
तपाईँले भन्नुभयो जातीय हिंसा, साम्प्रदायिक हिंसा बढोत्तरी क्रममा छ, घटिरहेको छैन भनेर तपाईँले भन्नुभयो।
छैन, बढिरहेछ नि त।
ठाउँ ठाउँमा कर्फ्यू लागेको छ।
होइन, मैले भनेको कि यो तथ्य तपाईँलाई
अब
मान्यज्यू, जुन किसिमले हिंसा दिवसको चाहिँ अवसरको रूपमा मनाउने कुरा माओवादीले गरेको छ, त्यसको खण्डन केपी शर्मा ओलीले पनि गर्नुभयो।
गलत लाग्छ भन्नु न।
तपाईँको धारणा चाहिँ के छ? तपाईँले पनि त्यो दिवसलाई चाहिँ
जनयुद्ध दिवसको विषयमा
जनयुद्ध दिवसलाई रिकग्नाइज गर्नु हुँदैन, यसले के हुन्छ भने हिंसालाई बढावा दिन्छ।
क्यालेन्डरबाट हटाउनुहुन्छ?
अहिंसा दिवस छ, जस्तै इन्डियामा नै महात्मा गान्धीको हिजै 2 अक्टोबर थियो, महात्मा गान्धीको जन्म जयन्तीलाई अहिंसा दिवस भन्छ, किन महात्मा गान्धी अहिंसाको पुजारी थियो। अहिंसा दिवस हुन्छ, हिंसा दिवस त हुँदैन नि। एउटा कुरा, एउटा कालखण्डमा हिंसा भयो, त्यसलाई त मान्छे बिर्स्नु पर्छ नि। त्यो त्यसलाई
तपाईँले अस्ति पनि भन्नुभएको
तपाईँले क्यालेन्डरबाट हटाउन खोज्नु भएको हो कि?
हो हटाउन खोजेको
थियो, जस्तो मिसन 84 भनेर नयाँ दलले भनिरहेको छ, तपाईँहरूले 4 वर्षमा राम्रो गर्नुहोस्, नै भने 84मा खैरत छैन हामी आउँछौँ भनेर नयाँ दलले भनिरहेको परिप्रेक्ष्यमा 84सम्म नै यो व्यवस्था जान्छ कि जाँदैन भन्ने कुरामा सन्देह छ भनेर तपाईँले भन्नुभएको थियो होइन?
होइन। एउटा कुरा माने अहिले भर्खर म एउटा टिभीमा भनेर आएको थिएँ, तपाईँलाई भन्न केही छैन। नेपालको पोलिटिकल इतिहासको अलि राम्रोसित केलाउनुहोस्। कुनै पनि व्यवस्था, कुनै पनि परिवर्तन 20 वर्ष टिकिया छैन।
20 वर्षदेखि 30 वर्षको पिरियडमा
होइन, 30 वर्ष होइन, 20 वर्षभन्दा बढी टिकेको छैन। जस्तै 7 सालमा आयो प्रजातन्त्र, 17 सालमा गयो, कति वर्ष भयो?
हो
10 वर्ष भयो। 17 सालमा आयो गएको पञ्चायत, जन्मसङ्ग्रह कहिले भयो? 36 सालमा।
36 साल,
कति भयो? 19 वर्ष भयो। 36 सालमा जन्मसङ्ग्रह नपास भएपछि 46 सालमा जनआन्दोलन पहिलो भयो र बहुदल आयो।
10 वर्ष
र बहुदल आएपछि बहुदलले पनि यही नेताहरूको यही शेरबहादुरजीको गुणगानले पजेरो काण्ड देखि लिएर सांसद किनबेचदेखि लिएर सुत्केरीको औषधि खाएदेखि पुरुष सांसद सुत्केरी औषधिको बिल लिन मिल्छ, लिएकै हो नि। अनि त्योदेखि लिएर बहुदल पनि गयो। त्यसमा जुन अहिलेको नेता छ अनि यही शेरबहादुरले संसद विघटन गरेर फेरि राजाको सरकारमा पनि गएको होइन कि गोर्खाको राजा न्याय दिएको, कुभन्दा पहिला त उहाँ नै हुनुहुन्थ्यो माघ 19को घटनाभन्दा पहिला। र माधव नेपालजी पनि भन्नुहुन्थ्यो नि आधा प्रतिक्रमण सचिसक्यो। त्यो यो र निवेदन हालेको नि, म त्यो बेला क्याम्पस पढाउँथेँ, एउटा मेरै कलेजको विद्यार्थी 12 क्लास गर्ने उसले पनि प्रधानमन्त्रीमा निवेदन हालेको थियो। राजाले निवेदन मागेको थियो कि को को प्रधानमन्त्री बन्ने छ, त उसले पनि उता मेरै कलेजमा गइरहेको थियो, म त्यहीँ लेन्चरको एउटा कलेजमा पढाउँथेँ, उसले पनि निवेदन हालेको थियो म पनि प्रधानमन्त्री बन्न पाऊँ। भोलिपल्ट उसलाई म क्लासमा सोधा पनि थिएँ किन निवेदन हाले, त्यो नि हजुर सबै गइरहेको थियो सर, म पनि हालिदिएँ।
मलाई पनि एकचोटि प्रधानमन्त्री बन्न मन लाग्यो।
हो त त्यसै कारणले र त्यसमा माधव नेपालजी पनि त हाल्नुभयो त्यो निवेदन। अहिले तपाईँलाई बताउँछु, त्यो पनि 63मा गयो, राजाको पनि त्यो चलेन नि, 5 वर्षमा गयो नि, 58मा उसले लियो संसद विघटनपछि सूर्यबहादुरको थापाको सरकार अथवा उसको सरकार सुरुको शेरबहादुरको, त्यसपछि लोकेन्द्र बहादुर चन्द, त्यसपछि सूर्यबहादुर थापा, त्यसपछि फेरि शेरबहादुरजीबाट गयो एक वर्ष उसको सक्रिय शासन।
हो हो,
त्यसपछि यो गणतन्त्र आएको, यो जनआन्दोलन दोस्रो कहिले भएको 63 सालमा, अहिले कति छ 80 17 छ, 2 वर्षभित्र यो अवस्था रहँदैन।
63 साल।
किन जुन सरकारले के बुझेछ भने यो परिवारतन्त्र हो, यो गणतन्त्र होइन। मेरो छोरी जे पनि गर्न पाउँछ, मेरो छोराले जे गर्न पाउँछ, मेरो श्रीमतीले जे पनि गर्न पाउँछ। त्यो कसैको श्रीमती छोराछोरीको लागि यो देश बनिएको छैन, यो नेपाली जनता बनिएको छैन।
जस्तो नेपालका राजनीतिक दलहरूको कमी कमजोरी चाहिँ एक ठाउँमा भयो, त्यो भित्र खेल्ने चाहिँ अन्तर्राष्ट्रिय शक्ति भारत खेल्छ भनेर भन्छन्।
मैले एउटा कुरा के भने
भारत चाहिँ नेपालको राजनीतिमा अहिले पनि खेलिरहेछ।
कुन देश खेलिरहेको छैन, कुन देश खेलिरहेको छैन त्यसको नाम बताउँ, 3टा देश खेलिरहेको होइन।
सबभन्दा बढी अहिले साम्प्रदायिक दङ्गा बनाउने त भारत नै छ भन्छ, त्यसमाथि पनि
होइन, एउटा कुरा के भने
पछिल्लो समयको भारतमा जब जब चुनावको लहर आउँछ तब तब तराईमा चाहिँ जातीय
बीजेपी।
होइन, जस्तै 19मा त आएको थिएन नि, यसपालि के भने यहाँ देखाएर त्यहाँ जित्ने कुरा छ।
यसलाई समेट्यो भन्ने पनि भन्छ।
म धेरै पहिला कान्तिपुरको इन्टरभ्यूमा भनेको थिएँ, कान्तिपुरको इन्टरभ्यू हेर्नुहोस्। र यही इस्युमा प्रधानमन्त्री मेरो असहमति हो। उहाँ चाहनुहुन्छ कि दङ्गा गराएर पनि आफू सत्तामा बसिराख्ने। म भन्छु मेरो लागि देश र जनता पहिलो, मलाई पद चाहिँदैन। एउटा कुरा आज हामी नबोल्ने भने कसले बोल्ने? जनताले हामीलाई प्रतिनिधि बनायो, जनताले हामीलाई बुझ्छ कि दुनियाँ बुझ्छ, अन्तर्राष्ट्रिय सम्बन्धको PhD हो। आज देश विदेशीको अखाडा भएछ नेपाल अहिलेको गठबन्धन सरकारकोमा, किनकि दासत्व स्वीकार गर्न सक्दैन नि, दलाली स्वीकार गर्न सक्दैन, दोस्ती स्वीकार गर्न सकिन्छ। मैले तपाईँ मार्फत पनि सोध्न चाहन्छु, चाइना भिजिटमा के भयो? मैले तपाईँलाई नै त भनेको थिएँ नि कि छोरी चिनाउने काम भयो। त्यति होइन, यो दङ्गा गराउनलाई नि मानसरोवरको उहाँको यात्रा भयो। जस्तै पहिला गेरुवा अवस्था धारण भयो दङ्गा गराउनलाई, त्यस्तै मानसरोवरको यात्रा पनि दङ्गा गराउनु। किन तपाईँहरूभन्दा बढी म अहिलेको प्रधानमन्त्रीलाई चिन्छु, उहाँ कहिले धार्मिक सार्मिक होइन, तर धर्मवालालाई मनोबल बढाउनलाई यो प्रधानमन्त्री एकदम धर्ममा लाग्यो। त्यो उज्जैनको गेरुवा अवस्था धारणदेखि लिएर पशुपतिको दर्शनदेखि लिएर मानसरोवरको दर्शन, यो दङ्गा गराउनेको भरमा म सरकार टिकिरहन्छु। यो उहाँको दिवा स्वप्न हो।
केपी शर्मा ओलीले विशेष गरी सांसद सुनिल शर्माको विषय उठाउँदै तपाईँको विषय नै उठाउनु भयो, तपाईँको पनि सम्पत्ति छानबिनको लागि जाँदैछ अरे।
होइन, जे गरे पनि मलाई मतलब छैन। एउटा कुरा के भने 23 गते नोमिनेसन पछि
तपाईँलाई डर लागेको छैन? कतै अकुत सम्पत्ति कमाएको भए त तपाईँको पनि आयो नि दिन।
छैन, म कहिले मन्त्री बनेको छु? अर्थमन्त्री भएर कमाएँ कि गृहमन्त्री भएर कमाएँ कि उद्योग मन्त्री भएर कमाएँ कि के पदमा कि कहीँको GM बनेर कमाएँ? म क्याम्पस पढाउँथेँ, क्याम्पसमा चक डस्टर बेच्न पाइँदैन अहिले पनि, त्यो पनि म क्याम्पसी पनि थिएन कि चेक सेक चल्ने, विशुद्ध प्राध्यापक थिएँ, पढाउने काम थियो। त्यो बेलादेखि म निरन्तर सांसद छु, म स्कलरसिपमै पढ्न गएको थिएँ। तर मेरो मुख बन्द गराउन खोज्दैछु, त्यो मुख बन्द हुँदैन। म आफ्नो ज्यान हातमा लिएर देश र जनताको प्रति समर्पित छु। यही मेरो पुनर्जन्म हो यसपालि असोज 23 गतेको। मैले बारम्बार भन्छु, पहिलाको अमरेशजीको हिसाबले उहाँले व्यवहार गर्न खोज्दै हुनुहुन्छ, त्यो पुरानो अमरेशजी मरिसकेका छ, मेरो पुनर्जन्म भइसकेका छ।
जस्तो
पुनर्जन्मको याद पहिलोको जन्मको रहँदैन।
यो त पटक पटक तपाईँले भन्नुभएकै छ, जस्तो 7 सालको परिवर्तनमा होस् चाहे त्यो 46 सालको परिवर्तन, 62 63 भारतले प्रमुख भूमिका निर्वाह गरेको देखिन्छ। अब यो पटक पनि साम्प्रदायिक दङ्गा गराएर नेपाललाई चाहिँ राजतन्त्र फर्काउने अथवा चाहिँ भनौँ हिन्दू राष्ट्र चाहिँ कायम गराउने भारतको त्यो एउटा ठुलो डिजाइन छ, त्यसमाथि पनि बीजेपीको भनिन्छ।
होइन, हिन्दू राष्ट्र काम नभए पनि दङ्गा भए पनि होइन, म तपाईँलाई बताउँदैछु प्रश्न, यसपालि भारतमा मोदीजीलाई चुनाव जित्न त्यति सजिलो छैन।
के छ, तपाईँ त भारतीय राजनीतिको मामलाको चाहिँ जानकार पनि हुनुहुन्छ।
त्यो चुनाव जित्नलाई दुईटा अशिक्षित प्रदेश चाहिएको छ, गरिब प्रदेश चाहिएको छ, त्यो हो बिहार युपी, जहाँ जातीय कुरा बढी हुन्छ, धार्मिक कुरा हुन्छ। यो बिक्दैन, तमिलनाडुमा बिक्दैन, कर्नाटकमा बिक्दैन।
यो माथि महाराष्ट्रमा बिक्दैन, इभन दिल्लीमा बिक्दैन, दिल्लीमा दङ्गा हुँदैन नि। तर बिहारमा शिक्षित, जस्तै नेपालमा शिक्षित छ, जस्तै लालु यादव नीतिश कुमारले बिहारलाई के गर्यो, मजदुरको प्रदेश बनाइदियो, शिक्षितको प्रदेश। जस्तै हाम्रो प्रधानमन्त्रीजीहरूले नेपाललाई मजदुरको, सस्तो मजदुरको राज्य देश बनाइदिनु भयो। त्यस्तै फेरि त्यो दङ्गा जुम्लामा हुँदैन, जाजरकोटमा हुँदैन, मधेसी दल बोल्दैन, किन मधेसी दल बोल्यो भने पोलिहाल्छ। त्यस कारणले यो दङ्गा
तपाईँ पनि त भारत विरुद्ध त भारतको हस्तक्षेप विरुद्ध त बोल्न सक्नुहुन्न।
होइन, म कसैको विरुद्ध छैन, म आफ्नो नेपाली जनताको पक्षमा छु, आफ्नो राष्ट्र पक्षमा होइन।
तपाईँलाई दबाब छ, थ्रेट छ भन्छन् भारतको।
होइन, दबाब छ, थ्रेट छ, टिकट काट्न लगायो, हराउन खोज्यो, त्यो त तफसिलको कुरा हो। म राजनीतिमा छु। जसरी बीपी, आज नेपाललाई बीपी चाहिन्छ, जसरी बीपी कोइराला राजासँग मिलेर देश बचाएको हो, प्रजातन्त्र लागेको लागेन थाहा छैन, तर देश बचाएको मलाई थाहा छैन त नेपाल देश आज विश्वको नक्सामा रहन्थेन।
राजनीतिक वृत्तमा एउटा हल्ला चाहिँ अमरेश कुमार सिंह भारतका विरुद्ध चाहिँ बोल्नै सक्नुहुन्न किनकि उहाँलाई भारतको ठुलो समर्थन छ भन्ने छ क्या।
सुन्नुहोस्, म बताउँछु, यो होइन, यो तपाईँले गलत प्रश्न नगर्नुहोस्। कहीँ पनि समर्थन छ भने मलाई बताउनु न। उनीहरूकै कारणले मेरो आज टिकट काट्यो नि शेरबहादुरलाई मैले के भन्छु, आदेश पालक हो, चाहे त्यो अमेरिकनको होस् चाहे इन्डियनको होस्, उहाँ नेपाली जनताको कहिले पनि, नेपाली कङ्ग्रेसको कहिले पनि। आज मैले 4वटा काङ्ग्रेसको नारायण गरेर आएको छु। नेपाली कङ्ग्रेस जो दबिएर बसेको छ, कुचिएर बसेको छ, साइड लागेर बसेको छ। दोस्रो भाउजू काङ्ग्रेस जसको जगजगी छ। तेस्रो मिडिया काङ्ग्रेस जसलाई तपाईँहरूले नेता बनाएर राखिआउनु भएको छ, चाहे अनि त्यो विश्वप्रकाश शर्मा होस्, चाहे गगन थापा होस्, चाहे प्रदीप पौडेल होस्, त्यो मिडिया काङ्ग्रेस हुन्। उनीहरूको फेरि पार्टीमा केही चल्दैन, मिडियामा मात्र चल्छ। तपाईँहरूले 5-10 जना पत्रकार साथीहरू हुनुहुन्छ, अनि त्यस कारण मिडिया दिनुहुन्छ, त्यो मिडिया काङ्ग्रेस हो। चौथो नयाँ काङ्ग्रेसको निर्माण रामचन्द्रजी, शेरबहादुरजी, प्रचण्डजी मिलेर गर्नुभयो रिगल काङ्ग्रेस, कि हत्या गर, जो काङ्ग्रेसी हत्या गर तिमीलाई अनि जेलबाट छुटाउने जिम्मा हाम्रो हो। हामी राष्ट्रपति हुन्जेसम्म, हाम्रो दलको सरकार हुन्जेसम्म कुनै अपराधीलाई जेलमा जाने हुँदैन जो पार्टीसँग संलग्न छ। त्यस कारणले यो चार थरीको काङ्ग्रेस हो।
भनेपछि देश बचाउनका लागि बीपीले भने जस्तै राजाकै लाइनमा, राजाकै परिकल्पनामा हो अमरेश सिंह पनि।
राजाको लागि फेरि गलत नभन्नु, होइन होइन, फेरि गलत, गणतन्त्रको विकल्प गणतन्त्रै हो, फेरि गलत होइन। मैले भन्नु खोजेको समसामयिकमा आज देश बचाउनलाई सबै दल एक ठाउँमा आउनुपर्ने मेरो भनाइ त्यो हो। दलहरू जुन आपसमा फुटिरहेछ, लडिरहेछ, लडाइराखेको छ।
भारतले विशेष गरी मोदीले चाहिँ चुनाव जित्नकै लागि यहाँ चाहिँ हिन्दू राष्ट्र ल्याउन खोजिरहेछन्, त्यो देखाउन खोजिरहेछन्, त्यो माहौल क्रिएट गर्न खोजिरहेछन् भनिरहँदा तपाईँ चाहिँ हिन्दू राष्ट्र यदि नेपालमा आयो भने त्यो चाहिँ ठिकै हो, हिन्दू राष्ट्र आवश्यक छ भन्ने पक्षमा हो?
हिन्दू राष्ट्र आउँछ कि आउँदैन, तर दङ्गा गराउन खोजिरहेको छ, त्यो प्रश्न म कहिले भने तपाईँले मेरो जवाब तपाईँ आफ्नै मुखबाट दिनुभयो भने म के को लागि यहाँ खडा भएको छु त्यो मलाई बताइदिनु न।
होइन,
अब प्रश्न के
होइन, म
प्रश्न हो।
तपाईँको विचारमा हिन्दू राष्ट्र आवश्यक हो या होइन?
धर्मनिरपेक्ष होइन, धर्मनिरपेक्ष, राज्यको कुनै धर्म हुँदैन, मेरो व्यक्तिको धर्म छ। म बाई बर्थ हिन्दू छु, मेरो घरमा पूजा हुन्छ, मेरो श्रीमतीले पूजा गर्छ, म पनि पूजा गर्न सक्छु, तर राज्यको धर्म हुँदैन, राज्यको आफ्नै धर्म छ। म तपाईँलाई युरोप, म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले भन्छु, जुन बेला युरोप पुरै पीडित थियो पोपहरूबाट, त्यस कारणले त्यहाँ राजनीतिमा धर्मसँग जोड्नु हुँदैन। जहाँ धर्म राजनीतिमा जोडिन्छ त्यो देशको कल्याण हुँदैन, त्यो देशको विकास हुँदैन, त्यो देशमा अस्तव्यस्तता हुन्छ। जब नेपालमा धर्म राजनीतिमा घुसिरहेछ, नेपालको कल्याण हुन सक्दैन। पशुपतिनाथ हाम्रो आराध्य देव पनि नेपाललाई बचाउन सक्दैन, नेपाललाई आर्थिक उन्नति गराउन सक्दैन, शिक्षाको विकास गर्न दिँदैन, आज सुशासन हुने दिँदैन। त्यस कारणले राज्यको आफ्नै राष्ट्र धर्म, राजनीतिक दलको राज्यको आफ्नो राष्ट्र धर्म हो कि सबैलाई बराबर मान्नुपर्छ।
तपाईँले व्यवस्था परिवर्तन हुन्छ पनि भन्नुभएको छ, अनि गणतन्त्रको विकल्प गणतन्त्र हो, धर्मनिरपेक्षताको विकल्प धर्मनिरपेक्षता हो, सङ्घीयताको विकल्प पनि तपाईँको नजरमा सङ्घीयता नै होला।
हो, यो जुन तपाईँलाई बताउँछु, होइन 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 होइन, सबै जवाब मेरै तपाईँ दिनुहुन्छ।
अनि के चाहिँ व्यवस्था परिवर्तन हुन्छ त?
यो त प्रश्न आफै सोध्ने, प्रश्न जवाब यो त के भन्छ, आफै बोक्सी आफै धामी नबनिदिनु न। तपाईँ प्रश्न सोध्नुहोस्, जवाब मेरो लिनुहुन्छ।
विकल्प चाहिँ के हो खास आउनु खोज्या भन्नु न।
होइन, तपाईँ प्रश्न सोध्नुहोस्, जवाब दिने मेरो काम हो। मेरो प्रश्नको तपाईँ जवाब नदिनु। गणतन्त्रको विकल्प गणतन्त्र हो, त यो तरिकाको प्रदेश चल्दैन, यो दलीय लुट भागभन्डाको प्रदेश चल्दैन, किनकि प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न सकिरहेको छैन। त्यो केही थान दलको नेताको लागि, जस्तै प्रचण्डजीको ज्वाइँको मन्त्री बनाउनुको लागि तपाईँ हेर्नु भएन कि एक नम्बर प्रदेशको सरकार गिराएको गिरायो हुन्छ, यता हुन्छ उता हुन्छ, किनकि ज्वाइँ मन्त्रीबाट हट्नु हुँदैन, एउटा जाबो ज्वाइँ छ त्यसलाई त मन्त्री बनाइराख्नुपर्छ नि, त्यस्तो त हुँदैन नि।
आखिर ज्वाइँ हो नि त।
होइन, ठिक छ। जस्तै सुदूरपश्चिममा बजेट पास गर्नलाई 5-5 करोडको दरले प्रदेश सभाको लागि दिए कि दिएन? त्यही हाम्रो अनि शेरबहादुरजीको भतिजो त्यहाँ मन्त्री बन्यो कि बनेन, जो हिजोसम्म आर्जु भाउजूको पिए थियो। त्यो जुन आफ्नो नाता गोताको लागि नै राज्यको ढुकुटी रित्याउने र सबैलाई गाडी चढ्न लगाउने र विदेशी ऋण बिकाउने, यसको पक्षमा छैन। म उन्नत गणतन्त्रको पक्षमा छु। गणतन्त्र अमेरिकामा पनि छ, म त्यस्तो गणतन्त्रको पक्षमा छु।
म राजतन्त्रको पक्षमा छैन। दोस्रो, म कुनै धर्मको पक्षमा छैन। धर्म निरपेक्ष हुनुपर्छ, राज्य धर्म सापेक्ष हुँदैन। राजनीति र धर्मलाई अलग अलग राख्नुपर्छ। जहाँ राजनीति धर्म मिसिन्छ धर्मको पनि नाश हुन्छ, राजनीतिको नाश त त्यतिकै हुन्छ। त्यसै कारणले युरोपियनहरूले स्ट्रगल गरेर पोपलाई कहाँ लगिदियो, एउटा सानो ठाउँमा कुनामा राखिदियो, भ्याटिकन सिटीमा। तपाईँ युरोपको इतिहास पढ्नु न कि धर्मको कारणले त्यहाँ कति खराब कामहरू भएछ। त्यो हामी युरोपभन्दा 150-200 वर्ष पछाडि छौँ। त्यस कारण 150-200 पछाडिको युरोपको जुन घटनाक्रम छ त्यो नेपालमा दोहोरिन्छ या भारतमा दोहोरिन्छ।
हस्, समय दिनुभयो यहाँलाई हृदयदेखि आभार प्रकट गर्छु, धेरै धेरै धन्यवाद।
हस् हस्।
ल मान्यज्यू नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँहरूलाई पनि।
अब 2 घन्टाभन्दा धेरै चाहिँ लामो लेसन चाहिँ तपाईँहरूलाई चाहिँ प्रतिपक्षी दलको नेताले पढाउनु भयो केपी ओलीले। तर विगतको पनि हेर्ने हो भने यसरी पढाएको पहिलोपटक चाहिँ होइन केपी ओलीले। विगतको त्यो दृष्टान्तलाई हेर्ने हो भने पढाए पढाए पाठ 16 दुना 8, उही 12 वर्ष रामायण पढाए सीता कसकी जोई भने जस्तो परिस्थिति चाहिँ सरकारको मानेमा देखिन्छ। अब चाहिँ के हुन्छ बताउनुहोस् त, कि त्यस्तै हुन्छ?
अब यो थेसिस लेख्दाखेरि थेसिस पेपरको गाइड गर्ने टिचरले पनि यति लामो पढाउन्न थिए। उहाँले खास गरी प्रतिपक्षी दलको नेताले त्यही कुरा बारम्बार पार्लियामेन्टमा पढाउने गर्नुहुन्छ।
हजुर,
सुन्दा सुनौँ सुनौँ जस्तो लाग्ने, तर सारभूत रूपमा कटाक्ष बाहेक केही पनि नहुने र कुनै पनि विकल्प नदिने उहाँको सदाबहार प्रस्तुति आज पनि सुनियो। जस्तो उदाहरणको निम्ति उहाँले 1 गते फागुन 1 गतेलाई टिप्पणी गर्नुभयो।
हो।
कतिपयको विमति होला, हामी त्यसलाई सम्मान गर्छौँ, तर यसरी उहाँले व्यङ्ग्य गर्नुभयो जति बेला उहाँले नेपालमा गणतन्त्र सम्भव छैन, गणतन्त्रको यात्रा गर्नु भनेको बैलगाडा चढेर अमेरिका जाने हो भन्ने कुरा गर्नुहुन्थ्यो। तपाईँहरूले उहाँले त्यति बेला बोलेका कुराहरू खोजेर हेर्नुभयो भने पाउनुहुन्छ। हो त्यही बेला नेपालमा राजतन्त्रको अन्त सम्भव छ, संविधान सभाबाट संविधान बन्नुपर्छ, नेपालको राज्य प्रणाली भनेको चाहिँ एकात्मकताको अन्त भएर सङ्घीयता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ भनेर हामी आन्दोलनमा थियौँ। त्यो आन्दोलनलाई निकै चाहिँ नेगेटिभ अर्थमा उहाँले चाहिँ यहाँ चित्रण गर्नुभयो। त्यसो भएको हुँदाखेरि यस प्रकारका कुराहरू आफूले मात्रै यो देशमा गरेको छु, जेल खाएको छु, खाएको छु, अरू कसैको कुनै पनि केही भूमिका छैन, अरूले केही पनि गर्न सक्दैनन्, अरूले विकासका काम पनि गर्न सक्दैनन्, अरूले परिवर्तनको काम पनि गर्न सक्दैनन् भनेर भगवान्ले पठाएको चाहिँ देवदूत जस्तो गरी उहाँले जो उपदेश दिने गर्नुहुन्छ बेला बखत, यो चाहिँ वास्तवमा निरन्तरताको उहाँको चाहिँ शैली बाहेक केही पनि होइन। र अहिले यो बेलामा बरु प्रतिपक्षको हैसियतले महँगीको विषय उठाएर, सरकारले गर्नुपर्ने जनताका डेलिभरीका कुराहरू उठाएर, सरकारले गर्न नसकेका कुराहरूको बारेमा उठाएर, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धको बारेमा कुरा उठाएर, भएका त्रुटिहरूको बारेमा कुरा उठाएर विषय उठाएको भएदेखि मिल्थ्यो। के सहमति भयो चीनमा गएर चिनिया राष्ट्रपतिसँग नेपालको प्रधानमन्त्रीले के के विषयमा सहमति गर्नुभयो, के कुरा भयो, त्यसमा के मिलेन भनेर पो टिप्पणी गर्ने हो त। अनि बिना तुकको चाहिँ टिप्पणी गरेर, बिना अर्थको टिप्पणी गरेर वास्तवमा चाहिँ उहाँले जसरी विषय राख्नुभएको छ, अब यो खालि कटाक्ष बाहेक कुनै पनि भिजन, कुनै पनि दृष्टिकोण, कुनै पनि लक्ष्य भन्दा पनि अहिले चाहिँ गणितमा आफू अल्पमतमा परेको र सरकार सञ्चालन गर्न नपाएको एउटा तुष्टिको रूपमा चाहिँ प्रकट भएको भावनाको प्रकटीकरणको रूपमा मैले यसलाई बुझेँ।
दलको प्रतिपक्षी दलको नेताले केपी ओलीले भन्नुभयो 17-17 दिन संसदलाई बन्धक बनाएर एउटा चिन त हो नि, म एउटा चिन चाहिँ 10 दिनमा घुमेर आउँछु भनेर चाहिँ कसिएर जानुभयो प्रधानमन्त्री। र उपलब्धि भनेको न बिआरआईको पक्षमा चाहिँ वार्ता भयो, न बिआरआईको विषयमा कुराकानी भयो, न चाहिँ अब चुच्चे नक्साको विषयमा कुराकानी भयो। उपलब्धि त केवल भारतबाट ल्याएको मुर्रा भैँसीको मासु चाहिँ, मुर्रा रङ्गाको मासु चाहिँ चाइनामा बेच्ने भयो, त्यो पनि मानव सरोवरमा डुबुल्की मारेर।
अनि देशको प्रधानमन्त्रीले बेप्रसङ्ग चाहिँ जहाँ पायो त्यहीँ चुचे नक्सा भनेर बोकेर हिँड्ने, त्यसको पनि राख्ने ठाउँ सन्दर्भ होला, प्रसङ्ग होला, विषय होला, त्यो राख्ने ठाउँमा राख्नु भएन भने पो त्यो बेला प्रश्न उठ्छ त। उहाँ एलडिसीको चाहिँ प्रोग्राममा जानुभएको छ, त्यहाँ त्यही विषय राख्नु पर्यो। चीनमा चाहिँ बिआरआईसित सम्बन्धित कतिपय प्रश्नहरूको छलफल चल्यो, 20 बुँदे सहमति हामीले पहिले गरेका थियौँ, त्यसको निरन्तरताको कुरा थियो, 12 बुँदे सहमति पनि त्यहाँ भएको छ, त्यो विषयमा उहाँले कुरा राख्नुभयो। क्रस बोर्डर कनेक्टिभिटीको बारेमा, नेपालको हाइड्रो चाहिँ अरू देशमा बेच्ने बारेमा कुरा राख्नुभयो। ती प्रसङ्ग थिए नि त, त्यो बारेमा त्यही कुरा राख्नुपर्ने थियो, त्यही कुरा राख्नुभयो नेपालको प्रधानमन्त्रीले। अनि त्यो बारेमा विषयान्तर गरेर हुँदै नभएका चाहिँ कपोलकल्पित कुरा गरेर जनतालाई भ्रम पार्न पाइन्छ र? त्यसो भएको हुँदाखेरि प्रधानमन्त्रीले जुन जुन विषयमा सहभागी हुनको निम्ति कि स्वीकृति लिएर जानुभएको थियो, ती ती विषयमा ती विषयहरू उठान गर्नुभएको छ। उसो भए प्रतिपक्षको नेतालाई पनि त भेटेर जानुभएको थियो प्रधानमन्त्रीले, नजानुहोस् तपाईँ बनाए भए हुन्थ्यो नि। नेपाल पक्ष राष्ट्र भएर 47वटा देशको नेता हो नेपाल अहिले, एलडिसी कन्ट्रिजको, अनि त्यो देशको तर्फबाट संयुक्त राष्ट्रसङ्घको महासभामा प्रस्तुति गर्न नजाने अनि त्यहाँ ग्याप गर्न मिल्छ? नेपाल छुट्टै चाहिँ देशको रूपमा गयो र त्यसको लिडरको रूपमा गएको, अनि त्यहाँ समेत यति यति दिन गइस् भनेर जब कि स्वीकृति लिएर उहाँहरूलाई पनि राखेर यो प्रोग्राममा जाँदैछु भनेर प्रधानमन्त्रीले सहमति लिएर जानुभयो नि। त्यति बेला उठाउनु भएको थियो र प्रतिपक्षको नेता तपाईँ नजानुहोस् भनेर विषय उठाउनु भएको थियो र। त्यस कारणले यो के हो भनेदेखि एउटा असन्तुष्टिको पोको, गणित प्राप्त गर्न नसकेको, सरकारमा चाहिँ संसदमा गणित नपुगेको, त्यसको आक्रोश बाहेक केही हो जस्तो मलाई लाग्यो।
उहाँले महँगीको विषय उठाउनु भएको छ, सँगसँगै अब रोजगारीको समस्याको कुरा पनि उठाउनु भएको छ। तपाईँ पनि मन्त्री बनेको व्यक्ति, देश विदेश घुम्नु भएको छ, देश विदेशको विकास र समृद्धि देख्नु भएको छ। नेताहरू विदेश गइसके पछाडि यो देशमा त मेरा छोराछोरीलाई मात्रै पठाउँछु भन्ने सोचेर आउँछन् कि यो देश जस्तै मेरो नेपाल पनि बनाउँछु भनेर सोचेर आउँछन्? यो कुरा चाहिँ बडो अजीबको कुरा, हेर्नुहोस् त, रहस्यको गर्भमा छुपेको कुरा रह्यो क्या।
अब यो देश जस्तै होइन, यो देश जस्तै मेरो पनि देश हाम्रो पनि देश बनाउनुपर्छ भनेर आएर प्रयत्न गरेका छन्। आशातीत प्रयत्न भएको छैन। यो भन्नेहरूले मैले यहाँलाई भने होइन, प्रतिपक्षी पनि दुई पटक प्रधानमन्त्री हुनुभयो। उहाँ प्रधानमन्त्री भएको बेला देश स्वर्ग बनेको र अहिले चाहिँ पुरै जर्लम्मै चाहिँ आकाशबाट खसेर तल टुटफुट भएको भएदेखि त त्यो प्रश्न गर्नु उहाँले मिल्थ्यो। उहाँ पनि त्यहीँ हुनुहुन्छ। उहाँ पनि त चाहिँ यो पछिल्लो परिवर्तन संविधान बनेपछि सबैभन्दा बढी सरकारमा बसेको दलको रूपमा हुनुहुन्छ, उहाँ पनि त सरकारमा हुनुहुन्छ।
मान्यज्यू,
अनि त्यसो भएको हुँदाखेरि मैले किन भन्न खोजेको भने यो साझा समस्या हो। तपाईँले राख्नुभएको कुरा ठिक छ, यो साझा समस्या हो। तपाईँले उठाउनु भएको कुरा साझा चिन्ताको रूपमा देशका सबै दलहरूले हाम्रो देशको विकासको सूचकाङ्क, हाम्रो देशको रोजगारी, हाम्रो देशको शिक्षा प्रणाली सुधार गर्नुपर्छ भनेर कटाक्ष गर्नुभन्दा पनि विषयभित्र प्रवेश गरेर आलोचना गर्ने, रचनात्मक आलोचना गर्ने, विषयभित्र प्रवेश गरेर सुधार्ने कुरामा नेताहरू सचिनुपर्छ भन्ने कुरा मैले यहाँले भनेको कुरा मान्छु।
शान्ति प्रक्रिया टुङ्गाउनको लागि चाहिँ विशेष गरी देउवा र प्रचण्डले चाहिँ रोकेको जस्तो भन्नुभयो उहाँले चाहिँ, उहाँको अभिव्यक्ति थियो, मैले त 10वटै हातले छाप लगाइदिन्छु, पुग्दैन भने खुट्टाले पनि छाप लगाइदिन्छु भन्नुभयो। तपाईँहरूले चाहिँ रोक्ने शान्ति प्रक्रिया अनि तपाईँले प्रतिपक्षमा
उहाँ प्रधानमन्त्री हुँदाखेरि त हामीले ल्याउन खोजेको हो त, किन रोक्नुभयो त उहाँले? उहाँ हामीले समर्थन गरेर प्रधानमन्त्री हुनुहुन्थ्यो।
उहाँले त केपी ओलीले जस पाउने भयो भनेर रोक्न खोजे भन्नुभयो।
म तपाईँलाई भन्न चाहन्छु होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो 3 वर्ष कन्टिन्यू, झन्डै चाहिँ दुई तिहाईको सरकारको प्रधानमन्त्री। त्यति बेलै शान्ति प्रक्रिया टुङ्गाउँ भनेर प्रस्ताव गरेको हामीले त, हामीले नै चुनेको प्रधानमन्त्री हुन्थ्यो, किन सक्नु भएन त उसो भएदेखि त्यति बेला? र अहिले पनि हलो अड्काउने गोरु चुट्ने शान्ति प्रक्रियासित सम्बन्धित कुरा त शान्ति प्रक्रियाका उहाँको भाषामा घाउहरूलाई अन्तिम चाहिँ टुङ्गो लगाउनुको निम्ति शान्ति प्रक्रिया टुङ्गाउन खोजिएको हो, शान्ति प्रक्रिया बल्झाउन होइन।
मान्यज्यू, जस्तो कि राष्ट्रपतिले जुन किसिमले आम माफी दिइराख्नु भएको छ, उहाँ आरोप पनि तपाईँहरूलाई लागेको छ कि राष्ट्रपतिले तपाईँहरूले कठपुतली बनाएर राख्नुभयो। पूर्व राष्ट्रपतिलाई जुन किसिमले दबाब तपाईँहरूले दिइराख्नु भएको थियो त्यो किसिमको दबाब अहिलेको वर्तमान राष्ट्रपतिलाई आएको छैन, किनकि खुरुखुरु उहाँले चाहिँ अपराधीहरूलाई आम माफी दिइराख्नु भएको छ भन्ने कुरा एमाले अध्यक्षले उठाउनु भएको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अनि त्यो पनि चाहिँ उहाँले जम्मा दुईवटा मात्र सम्मानित राष्ट्रप्रमुख राष्ट्रपति हुनुभयो, रामवरण हुनुभयो, त्यसपछि रिटायर भएको राष्ट्रपति भनौँ भएको चाहिँ सम्माननीय विद्यादेवी भण्डारी। अब उहाँहरूको सेवा सुविधाको बारे पनि उहाँले कुरा गर्नुभयो। भयानकै चाहिँ धेरै राष्ट्रपति भएका थिए, धेरैले सडकमा आएर दुःख पाएका छन्, कसैको पनि सेवा सुविधा छैन भन्ने हिसाबले होइन, मलाई भन्न दिनु भन्ने हिसाबले चाहिँ अब त्यो पनि के हो भनेदेखि त्यो भने उहाँले चाहिँ गुण तिर्नको निम्ति त्यो शब्द प्रयोग गर्नुभयो होला, उहाँलाई
होइन, उहाँहरू त तातो पानी खाएर बाँच्नु भएको छ अरे अहिले। तपाईँहरूले भात खाने प्रबन्ध पनि गरेन सरकारले।
आम माफी चाहिँ के को आधारमा?
त्यो बेला लगाएको हो। तपाईँले भनेको कुरा बरु चाहिँ कतिपय यस प्रकारका चाहिँ आम माफी दिने सवालमा गम्भीर प्रकारका अपराधको उद्देश्य राखेर गरेका घटनाहरूको बारेमा सचेत बनाउनु भएकोमा मैले त्यसलाई धेरै विरोध गर्न चाहन्न। गम्भीर प्रकारका अपराधजन्य क्रियाकलापलाई अदालतले पनि फैसला गरिसकेपछि सरकारले आफ्नो क्षेत्राधिकार प्रयोग गर्ने बेलामा सरकारले निर्णय गरेर त्यस प्रकारका मुद्दाहरू आम माफीको रूपमा सम्माननीय राष्ट्रपति कहाँ लगेर फिर्ता लिने जुन प्रचलन छ त्यो प्रचलनमा आपराधिक चाहिँ क्रियाकलाप बढोत्तरी हुने गरी कानुनको उपहास हुने गरी नहोस् भन्ने कुराप्रति गम्भीर ध्यान आकर्षण भएको हामी
होइन,
अहिले
स्वीकारोक्ति गर्न चाहन्छौँ।
भनेपछि तपाईँहरूको काहीँ न काहीँ सरकार चुकेको भन्ने भयो नि त।
क्रिकेटको माहौल छ मान्यज्यू, अहिले क्रिकेटको माहौल छ र जुन किसिमले आसिफ शेख लगायतका विभिन्न खेलाडीहरूले आफ्नो एउटा छवि बनाउने
अहिले
कुशल मल्ल
कोसिस गरिरहेछन्, त्यसमा चाहिँ सरकारले बाचा चाहिँ गर्ने, पुरस्कार दिन्छु या त फेरि यो दिन्छु त्यो दिन्छु, तर अहिलेसम्म चाहिँ लाखौँ रुपियाँ चाहिँ वितरण भइसकेको छैन। खेलाडीहरूलाई किन यसरी चाहिँ उपेक्षामा राखिएको छ?
पुरस्कारको राशि किन दिएन सरकारले? किन ढाँट्यो खेलाडीहरूलाई? हेर्नुहोस् त,
नेपालमा तपाईँलाई भने जस्तै राजनीतिक नेताहरूलाई व्यङ्ग्य आलोचना भएको बेलामा खेलाडीहरूले जुन प्रकारको प्रदर्शन गरेर उच्च नेपालको शिरलाई माथि पुर्याइरहनु भएको छ त्यसप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु यहाँलाई राखेको प्रसङ्गमा।
तर सरकारले गरेको घोषणा प्रोत्साहनलाई चाहिँ रोक्यो भन्ने कुरा साँचो होइन। उनीहरूले आवश्यक प्रक्रिया पुरा गरेर सरकारको तर्फबाट सम्मान पाउँछन्। सरकारको तर्फबाट मात्रै होइन, आम चाहिँ नागरिकको तर्फबाट नेपालको शिरलाई उच्च पुर्याउने गरी त्यस प्रकारका प्रतिभाहरूको प्रकटीकरणलाई हामी सबैले सम्मान गर्नुपर्छ र सरकारले अझ बढी थप सम्मान गर्नुको निम्ति गरिएका त्यस प्रकारका सजग भनाइहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
जस्तो दलको नेताले, प्रतिपक्षी दलको नेताले भन्नुभयो पूर्व राष्ट्रपतिहरू कुन अवस्थामा छन्, सडकमा छन् कि कहाँ छन्, तातो पानी खाएर बाँचेका छन् कि कसरी बाँचेका छन्, सरकारले केही ध्यान दिएन भनेर भन्नुभयो। किन सरकारले नहेरेको, दाल भात खाने व्यवस्था किन नगरेको तपाईँहरूले?
अब संविधानले तोकेको र कानुनले तोके अनुसार उहाँहरूले सेवा सुविधा पाइरहनु भएको छ। तपाईँले अहिले गएर हेर्नुभयो भने सुरक्षा पाउनु भएको छ। तातो पानी नै खान नपाउने स्थिति होला र पूर्व राष्ट्रपतिहरूको सुरक्षाको घेराभित्रै हुनुहुन्छ, तोकिएको सुविधा हुनुहुन्छ।
केपी ओलीले त भन्नुभयो,
उहाँले चाहिँ त्यही त नुनको सोझो गर्नको निम्ति पूर्व राष्ट्रपति त्यसमध्ये पनि एकजनाले उहाँलाई केही गुण लाउनु भएको थियो होला, उहाँलाई खुसी पार्नको निम्ति बोलिएको शब्द ठिकै हो, सिधै भने हुन्छ।
सिधै भन्नुहोस् न विद्यादेवी भण्डारीले भनेर तपाईँले
विद्यादेवी भण्डारी यो राष्ट्रको एउटा गौरव हो, व्यक्तिगत रूपमा मेरो भनाइ केही पनि छैन। उहाँलाई इङ्गित गरेर भन्नुभएको उहाँले
सभामुखमाथिहरू माथि पनि तपाईँहरूले त अन्याय गर्नुभएछ, एकजना पिए बोकेर विदेश डुल भन्नुभएको थियो नि त।
अब त्यो पनि त्यस्तो विषय पनि यहाँ त्यति जोड दिएर उठाउनु पर्ने विषय हो र? एकजना दुई दुई पटक प्रधानमन्त्री भएको व्यक्ति प्रतिपक्षको दलको नेताले कतिजना पिउन लिएर को जानुभयो, कतिजना चाहिँ कर्मचारी लिएर जानुभयो, कतिजना जानु भएन भनेर त्यस्तो प्रकारको विषय चाहिँ त्यसरी जोड दिएर उठाउनु पर्ने
तपाईँहरू
होइन, बाजा गाजा सहित बरियात लिएर पठाउनु पर्ने हो सरकारले त।
विषय हो जस्तो मलाई लाग्दैन, तर चाहिँ त्यो त सम्माननीय सभामुखले आफै चाहिँ सरकारलाई सजग गराउने विषय हो, मलाई त्यस्तो लाग्दैन। त्यस्तो चाहिँ सरकारले अङ्कुश लगाएर यो के अरे सदनको गरिमालाई घटाउनुको निम्ति सम्माननीय सभामुखको चाहिँ बाहिर जाने प्रसङ्गको चाहिँ सेवा सुविधा कटाएर खुम्च्याएर अन्याय गरे जस्तो मलाई लाग्दैन। त्यो चाहिँ उहाँले गलत प्रकारले गरेको व्याख्या हो।
जस्तो अहिले पछिल्लो समय नेपालगञ्जमा अनिश्चितकाल कर्फ्यू लागेको छ, तपाईँले आम माफी पनि दिइराख्नु भएको छ, यसरी हिंसाको बाटो चाहिँ तपाईँहरू आफै खोलिराख्नु भएको छ नि, यसलाई तपाईँहरूले गल्ती गरेको महसुस भएको छ कि छैन?
काहीँ कतै पनि हिंसाको बाटो खोल्ने कुरामा हाम्रो एक शब्द पनि छैन, हामी त्यो पनि चाहन्नौँ। नेपाल सद्भावपूर्ण रूपमा नेपालीहरू बस्ने
होइन, सुशासनको रटान
होइन, आम माफीको
ठाउँ हो।
लगाउने तर गर्ने कुशासन
विषयले त अर्थ पाइरहेछ नि त,
होइन, आम माफीको कतिपय विषयहरू चाहिँ अन्यायपूर्ण रूपमा भएका विषयहरूलाई दिन पाइने व्यवस्था गरेको हुँदाखेरि कहिलेकाहीँ सरकारले प्रयोग गर्छ।
के सरकारले?
त्यो चाहिँ प्रत्येक चाहिँ गणतन्त्र
योपालि त गलत प्रयोग भयो नि त,
सरकारले कमजोरी गर्यो होइन, स्वीकार गर्नुहुन्छ यो विषय।
दिवसको प्रसङ्गमा गणतन्त्र आउने विषयमा फागुन 7 गते त्यसपछि यस प्रकारको पर्व हुँदाखेरि अहिले चाहिँ रोस्टममा गएर बोल्ने आदरणीय व्यक्तित्वले पनि धेरै चाहिँ मान्छेहरूले आम माफी दिनुभएको छ। त्यसो भएर त्यो चाहिँ आवश्यक पर्ने प्रयोजनको निम्ति भनेर राखिएको हुँदाखेरि त्यसप्रति चाहिँ निष्पक्षता होस् भन्ने कुरामा हामी सतर्क हुन चाहन्छौँ। तर मैले केही पनि गरेको थिइनँ, तैँले चाहिँ यसरी किन गरिस् भन्ने कुरा सही छैन।
अनि गल्ती त भयो हो नि त।
विभिन्न ठाउँमा कर्फ्यूहरू लाउन पर्ने अहिले बाध्यात्मक परिस्थिति चाहिँ खास यो सरकार भइसकेपछि यो सद्भाव बिग्रे जस्तो देखिन्छ, धार्मिक साम्प्रदायिक।
यो चाहिँ हामी कसैले भड्काउन, सामाजिक सद्भावलाई जोगाउनुपर्छ।
सामाजिक सद्भाव खलबली।
हामी चाहिँ सबै प्रकारका धर्म, सम्प्रदाय, समुदाय, भाषा, संस्कृति सबै एक नेपाली भएर बसेको देश भएको हुँदाखेरि सामाजिक सद्भावलाई खलल पुर्याउने कुनै पनि प्रकारका गैरकानुनी क्रियाकलापलाई राज्यले नियन्त्रण गर्नुपर्छ र सामाजिक सद्भाव कायम गर्नको निम्ति वार्ता, सहमति, संवाद र सहकार्यको बाटो अपनाउनुपर्छ। त्यही बाटो चाहिँ नेपालगञ्जले लियोस् भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
जसका कारणले गर्दा सब ठाउँमा भङ पर्न थाल्यो। आज सार्वजनिक सुरक्षाको अवस्था कमजोर भएर गयो, विधिको शासन समाप्त हुँदै गयो, संविधान कुल्चिने अवस्थामा पुग्यो, ऐन कानुन विधि काहीँ केही नमान्ने ठाउँमा यो सरकार पुग्यो, जसका कारणले गर्दा समाजमा स्वेच्छाचारिता बढ्न थाल्यो। समाजमा एक प्रकारले भनिने द्वन्द्वको नयाँ खालका श्रृङ्खलाहरूको आरम्भ हुन थाल्यो। यो एउटै कारण के हो भने सरकारले स्वेच्छाचारितामा दण्डहीनतालाई प्रश्रय गर्न थाल्यो र कानुन विधि र संविधानलाई उल्लङ्घन गरेर अगाडि बढ्न थालेको परिणाम के हुन थाल्यो भने समाजमा यस प्रकारको द्वन्द्व, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, अब भाषिक द्वन्द्व, यस प्रकारले अब लैङ्गिक द्वन्द्व, जे खालको श्रृङ्खलाको आरम्भ हुन थाल्यो, यसको जिम्मेवार सरकार छ। अब अन्य देशमा के हुन्छ फरक कुरा हो, हामीले हाम्रो देशको चार किल्लाको विषयमा सोच्ने हो, यहाँको शान्ति सुरक्षाको विषयमा सोच्ने हो, यहाँको विकास, समृद्धि, सुशासन, सामाजिक न्यायको बारेमा सोच्ने हो। यी सबै कायम गर्न वर्तमान यो गठबन्धन सरकार असफल भइसक्यो।
यसमा असक्षम छ। त्यस कारणले गर्दा यो विषय आज हामीले हाम्रो संसदीय दलको नेताले पनि यो विषय संसदमा उजागर गर्नुभएको अवस्था छ।
मान्यज्यू, जुन किसिमले पूर्व राष्ट्रपतिको मुद्दा उठेको छ र पूर्व राष्ट्रपतिलाई चाहिँ अहिले खान बस्नलाई पनि समस्या छ भन्ने हिसाबको कुरा उठेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? खास गरेर पार्टी निकट भएको कारणले गर्दाखेरि यो कुरा उठेको हो या त फेरि पूर्व राष्ट्रपतिको चाहिँ सेवा सुविधा बढाउनुपर्छ वास्तविक रूपमै भन्ने कुराले चाहिँ उठेको?
तपाईँले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा संसदीय दलका नेताले जे विषय राख्नुभयो त्यो विषयको पुरा अंश सोध्नुभयो, सुन्नुभयो भन्ने लाग्दैन। सरकार आज आफ्ना छोरीका बारेमा, यो देशका प्रधानमन्त्री आफ्ना छोरीका बारेमा, आफ्ना परिवारका सदस्यका बारेमा जुन प्रकारले चिन्ता चासो राखेर जान्छन्, अर्थात् सत्ता निकट दलहरूका मन्त्री वा तिनका सांसदहरूका बारेमा जुन प्रकारले चासो राखेर जे व्यवहार गरिरहेको अवस्था छ। सम्माननीय सभामुख महोदय केही समय अगाडि आयरल्यान्ड जानुभयो। आयरल्यान्ड जाने क्रममा उहाँको टिममा जुन प्रकारले एउटा चाहिँ सम्माननीय सभामुख जतिको एउटा महत्त्वपूर्ण ओहदाको व्यक्ति जाँदाखेरि सरकारको तर्फबाट उहाँलाई भ्रमण टोलीमा जुन सङ्ख्या हुनुपर्थ्यो सबै कटौती गरिदियो। पूर्व राष्ट्रपतिहरूको सन्दर्भमा पनि के भइरहेको छ त्यो राज्यको रेकर्डमा हुनुपर्छ। पूर्व राष्ट्रपतिहरू कहाँ बस्छन्, कसरी बसेका छन्, तिनको अवस्था के छ, सरकारसँग रेकर्ड छ कि छैन, त्यो रेकर्ड त्यो सरकारको रहनुपर्छ। त्यति कुरा प्रधानमन्त्रीज्यूलाई उहाँले होमवर्क दिनुभएको छ। पूर्व राष्ट्रपतिहरूको अवस्था बारेमा के छ, कसरी बसिरहनु भएको छ, स्वास्थ्य अवस्था के छ, यो सदनले जान्न पाउने हक राख्छ। पूर्व राष्ट्रपतिहरूको हकमा, सबै नेपालीहरूको हकमा पनि राख्छ। त्यो चासो हाम्रो संसदीय दलका नेताले राख्नुभएको छ। त्यो विषयमा सामान्य प्रधानज्यूलाई पछि तपाईँले बताउनु पनि होला भनेर भन्नुभएको छ, पछि थाहा होला। यो अरू कुनै प्रसङ्गबाट, कुनै आशयबाट
केही समय पहिला पूर्व राष्ट्रपति हुँदाखेरि चाहिँ सेतो हात्ती भए, एउटा चाहिँ हात्तीलाई जुन किसिमले बढी फिडिङ गर्नुपर्छ त्यो किसिमले चाहिँ राज्यकोषको दोहन मात्र भयो पूर्व राष्ट्रपति या पूर्व राष्ट्राध्यक्षका कारणले गर्दाखेरि भन्ने कुरा आउँथ्यो। अब चाहिँ राष्ट्रपतिलाई भएन या त फेरि राष्ट्रपतिको सेवा सुविधा अलिकति बढाउनु पर्ला जस्तो भान भइरहेछ क्या यो शब्दबाट।
यो आफै कल्पना गरेर सबै कुरा भन्ने कुराको मैले जवाफ तपाईँहरूलाई दिन सक्दिनँ। तर यो देशका हर मानिसहरूको बारेमा, भिआइपी पूर्व भिआइपीहरूका बारेमा, किनभने उहाँहरूसँग यो देशको एउटा चाहिँ इज्जत पनि जोडिएको हुन्छ, कुन अवस्थामा रहनु भएको छ, यो पाटोमा रेकर्ड जानकारी यो देशले थाहा पाउनुपर्छ। यस आशयका साथ यो विषय उहाँले उठाउनु भएको छ। र जहाँसम्म तपाईँले भन्नुभयो आज सम्मानित राष्ट्रपति स्वयं उहाँको कतिपय कर्मका कारणले गर्दा, गतिविधिका कारणले गर्दा, संविधानभन्दा बाहिर जान खोजेका कारणले गर्दा, उहाँले गरेका प्रमाणीकरण लालमोहरका कारणले गर्दा विवादित बन्नुभएको छ, जसले गर्दा व्यवस्थामाथि प्रश्न सिर्जना हुन थाल्यो।
अहिले वर्तमान राष्ट्रपति चाहिँ सरकारको मुखपत्र भएको हो,
दिन दहाडै हो, मुखपत्र होइन, उहाँ रबर स्ट्याम्पको रूपमा वर्तमान राष्ट्रपति रहनु भएको भन्ने आशंका आम जनतालाई हुन थाल्यो। त्यो के हो, आम जनताले यस्तो प्रश्न गर्न थालिसक्यो भनेर सदनमा विषय उठेको छ। हामी सम्मान्य राष्ट्रपतिलाई यो गणतन्त्रको शान हो, यो संस्था हो, यो व्यवस्थाको एउटा शान हो, गरिमा हो, त्यो गरिमा यस प्रकारले विवादित हुनुपर्छ भन्ने ठाउँमा हामी छैनौँ, विवादित हुनु हुँदैन।
आम माफी जुन किसिमले दिएको छ, अब नेकपा एमाले के गर्छ?
यो बेठिक छ। म तपाईँलाई भन्न चाहन्छु, बेठिक भएको कुरा हामीले भनिसक्यौँ। 670 जना संविधान दिवसको अवसर पारेर सिङ्गो देशले एउटा उल्लास मनाइरहेको थियो, सिङ्गो देशले उल्लास मनाउनका लागि सार्वजनिक बिदा दिएको थियो। त्यस्तो एउटा महत्त्वपूर्ण दिनलाई सम्झेर दिन दहाडै खुकुरी खुँडा प्रहार गरी नियन्त्रणमा लिएर एउटा कोही युवालाई खुँडा प्रहार गरी हत्या गर्ने पाशविक तरिकाबाट, अमानवीय र क्रूर तरिकाबाट नियन्त्रणमा लिएर खुँडा प्रहार गरी हत्या गर्ने, जसलाई अदालतको आदेशबाट आजीवन कारावासको सजाय छ। उहाँ कुनै अमुक दलको नेता हुनुहोला, सत्तासीन पार्टीका युवा प्रभावशाली नेता हुनुहोला कुनै तहको, तर के सत्तासीन दलका नेता भएकै नाममा, कार्यकर्ता भएकै नाममा यस प्रकारको जघन्य अपराध गरेका अपराधीहरूलाई आजीवन कारावास भएको सजाय तोकेको अपराधमा जोडेका व्यक्तिहरूलाई यसरी राष्ट्रपतिले यस प्रकारले लालमोहर लगाउँदै कैद मिना गर्न मिल्छ?
लालमोहर लागिसकेका आम माफी पाइसकेका व्यक्तिहरूलाई पुनः फेरि जेलमा या त फेरि थुनामा राख्ने प्रचलन या प्रयास भएको छ, त्यस्तो के
हामी सुन्नुहोस्, कतिपय कानुनी प्रश्नहरू सिर्जना भएका विषयमा त्यो कानुनी एङ्गलबाट अगाडि बढ्ला, तर जे कुरा भयो, सरकार आज के गर्न खोज्दैछ भन्ने कुरा के कुरालाई उसले प्रश्रय गरिरहेको छ भन्ने कुरा एउटा देखिन्छ। एसिड आक्रमणबाट कारावास सजाय 10 वर्षको सुनाइएको छ, तर केही समय लगत्तै छुटाइयो। यस्ता प्रकृतिका घटनाहरूले यो राजनीतिप्रति, राजनीतिक नेतृत्वप्रति, सांसद, मन्त्री, सरकारप्रति नागरिकले के बुझ्छन्? मुख्य कुरा यो, सरकारले त आम जनतालाई एउटा भरोसा दिलाउन पर्यो। सरकारले राम्रो काम गर्छ, विकासको लागि, सुशासनको लागि, समृद्धिका लागि, विधिको शासनको लागि, कानुन र संविधानलाई पालना गरेर सरकार अगाडि बढ्छ, त्योभन्दा बाहिर जाँदैन भन्ने एसुरेन्स सरकारले गर्न पर्ने होइन। सरकारले यी सबै कुरालाई धुजा धुजा बनाएर रद्दीको टोकरीमा फ्याँकेर देशलाई यस प्रकारले आतङ्कित गर्न मिल्छ? आज डाक्टरहरूले दिन दहाडे कुटै खान्छ, अपराधीहरू जेलमा परेका छोडिन्छन्। हामी यो देशलाई कहाँ लान खोज्दैछौँ? समाजलाई कहाँ लान खोज्दैछौँ?
प्रतिपक्ष चाहिँ निरही किन बन्यो त? जस्तो कि तपाईँहरूले आफै जुन किसिमले एउटा मुद्दा उठाउनु भएको थियो, रेशम चौधरीलाई पनि आम माफीबाटै सत्ता टिकाउनैका लागि लिएर आइयो, अहिले आएर फेरि पुनः किसिमले आम माफी दिएको छ। यति हुँदाहुँदै पनि प्रतिपक्षले चाहिँ आफ्नो एउटा जुन स्ट्यान्ड लिनुपर्छ या त फेरि जुन किसिमको प्रतिपक्षको भूमिका हुनुपर्छ त्यो देखिएन।
के होला? तपाईँ सोध्न मन छ, म तपाईँलाई भन्न चाहन्छु, ल के गर्न पर्यो?
मुख दर्शक भन्यो भन्ने भन्छ कि
एमाले के गर्न पर्यो? रेलिङ भाँचिदिन पर्ने, कुर्सी भाँचिदिन पर्ने, कि बानेश्वरमा गएर आगो लगाएर गाडीमा आगो के भन्न खोज्यो?
एमालेको जुन एउटा छवि थियो, एउटा जुन स्ट्यान्ड थियो त्यो देखिएन नि।
नेकपा एमाले, म तपाईँलाई भन्छु, यस्ता कुरामा म तपाईँहरूलाई विश्वास दिलाएर भन्न चाहन्छु, नेकपा एमाले यस्ता कुरामा कहीँ कसैसँग हामी सहमति सम्झौता गर्दैनौँ। हामीले पटक पटक भनिरहेका छौँ, नेकपा एमाले सत्यसँग लड्दैन, शक्तिसँग झुक्दैन। यो एउटा चाहिँ थायी मान्यताका साथ अगाडि बढेको पार्टी हो। र अहिले तपाईँले उठाउनु भएको विधिको शासन, संविधानको कानुनको पालन, यसका सुशासनका पक्षमा नेकपा एमाले सदनमा के पटक पटक विषय उठाएको छैन? तपाईँले यो विषयमा तपाईँ बेखबर हुनुहुन्छ? यदि तपाईँले यो प्रश्न गरिरहँदाखेरि मलाई के लाग्यो भने तपाईँ यो समग्र प्रक्रियाबाट तपाईँ बेखबर हुनुहुन्छ।
होइन, त्यसो
बेखबर भएका कारण तपाईँले मलाई सोधिरहनु
जस्तो तपाईँहरूले
त्यो किसिमको स्ट्यान्ड
भएको छ।
केही समय अगाडि जुन सुनकाण्डको छानबिनका लागि त्यत्रो लामो समय संसद अवरुद्ध गर्नुभयो, अनि जब
स्ट्यान्ड नै छैन,
हामीले कहाँ संसद अवरोध गर्यो?
सुशासनको विषय आयो
संसद अवरोध एमाले गरेको हो। म तपाईँहरूलाई यहीँनिर बुझाउन चाहन्छु, तपाईँहरूमा एउटा भ्रम छ। म मिडियाका साथीहरूलाई अब म
कहाँनिर भयो कन्फ्युजन?
हामी कहाँ चुक्यौँ त?
तपाईँहरूलाई, हामी चुकेका छैनौँ, चुकेका तपाईँहरू हुनुहुन्छ, पत्रकार साथीहरू चुक्नु भएको छ, यहाँहरूको बुझाइमा समस्या छ। पटक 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 यहाँहरूले, म आग्रह गर्न चाहन्छु मिडियाकर्मी साथीहरू, म प्लिज मिडियाकर्मी साथीहरू, हामीले जनसरकारका मुद्दाहरू अहिले यहाँले भनेको जस्तो जोरदार ढङ्गले किन उठाउन सकेन भन्दै हुन्थ्यो।
हाम्रो बुझाइमा समस्या छैन, हजुरहरूले पनि गर्नुभयो हो, तपाईँहरूको माग पुरा भएपछि संसद सुचारू भएको हो।
हो, क्विन्टलका क्विन्टल सुन नेपालको त्रिभुवन विमानस्थल भएर सडकमा आइपुग्यो। त्यसको छानबिनका लागि हामीले माग गऱ्यौँ। त्यो सुन तस्करीसँग यो मुलुकका गृहमन्त्री, अर्थमन्त्रीहरू, उच्च पदस्थ सरकारी संयन्त्र, प्रहरी संयन्त्रको साँठगाँठ हुनसक्छ भन्ने हामीलाई आशंका भयो। उच्चस्तरीय छानबिन समिति माग गऱ्यौँ। यो माग नेपाली जनताको तर्फबाट माग गरेका थियौँ। तर सरकार 1.5 महिना, सरकार साउनको 2 गतेदेखि भदौको 6 गतेसम्म संसद अवरोध गर्न तयार भयो। नाजायज माग राख्यो सरकारले। कुनै पनि हालतमा प्रमुख प्रतिपक्षले उठाएको माग पुरा गर्दिन भन्यो। प्रमुख प्रतिपक्षले देशको र जनताको संविधान र कानुन बमोजिम उठाएका मागलाई पुरा गर्दिन भनेर गठबन्धनको फरमान जारी गर्न मिल्छ? गठबन्धन सरकारले मिल्दैन, मिल्दैन थियो।
खैर खैर,
त्यसकारण म आग्रह गर्न चाहन्छु, सुन्ने धैर्यता राखिदिनुहोस्।
कृपया छोटो छोटकरीमा है।
सरकारले हाम्रा मागहरूलाई पुरा नगर्नका लागि उहाँहरूले पटक पटक चाहिँ अनेकौँ खालको चाहिँ प्रयत्नहरू गर्नुभयो। हामीले एजेन्डा उठाइरह्यौँ।
अहिले युवा फोर्स या त युथ फोर्सहरू चाहिँ सेलाएको हो।
सरकारले सरी साथीहरू, हामीले संसदीय मर्यादा, संसदीय मूल्य मान्यता, त्यो परिधि सीमाभित्र बसेर जनताको एजेन्डाहरू एमाले उठाइरहन्छ।
हो, तर जलहरीमा त फस्यो नि एमाले, 1.5 किलोभन्दा धेरै अनियमितता गरेको भनेर उच्च अदालतमा 3 जना विरुद्ध मुद्दा परिसकेको छ।
आज कसरी फस्यो हेर्नुहोस्, तपाईँहरूले मलाई नै उत्तेजित पारेर केही नयाँ कुरा भनिदियोस् भन्ने चाहिरहनु भएको छ। यसमा कुनै नयाँ कुरा छैन। म उत्तेजित पनि हुँदिनँ, किनभने हामी अहिले पनि भन्न चाहन्छु,
तपाईँ संयमित सांसद हो, त्यो हामीलाई थाहा छ।
हामी भ्रष्टाचार र चाहिँ यी सबै खालका कमिसन तन्त्रको जरासम्म पुगेर छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। यस प्रकारको कुनै अख्तियारको दुरुपयोग भएर भ्रष्टाचार भएको छ भने दोषीलाई कारवाही गर्नुपर्छ। त्यो कारवाहीको माग हामी गर्छौँ। हिजो जलहरी प्रकरणमा एमालेलाई बदनामित गर्न सकिन्छ भनेर अनेकौँ अनेकौँ खालको पूर्वाग्रह प्रेरित अभिव्यक्तिहरू राखियो। घटनाक्रमले सबै पुष्टि गरेका छन्।
हो, त्यो प्रक्रियामा जोडिएका कतिपय मानिसहरूको संलग्नता छ, दोषी प्रमाणित हुनसक्छ भने कानुन बमोजिम कारवाहीको प्रक्रियाबाट ठिक छ, त्यो स्वाभाविक हो।
आज उच्च अदालतमा मुद्दा पुगेको छ 3 जना विरुद्ध।
भ्रष्टाचारमा जोडिएका जो कोहीलाई कारवाहीको तहमा ल्याउनुपर्छ। नेकपा एमाले यो माग गर्छ। धन्यवाद, नमस्ते, हस्, धन्यवाद।
आज केपी ओलीले झन्डै प्रतिपक्षी दलको नेताले 2 घन्टाभन्दा अधिक संसदमा सत्ता पक्षलाई पूर्ण पाठ पढाउनु भयो, पूर्ण अध्याय पढाउनु भयो। कस्तो अनुभूति भइरहेछ तपाईँहरूलाई? प्रतिपक्षी दलको नेताले चाहिँ थुप्रै कुरा चाहिँ महसुस गराउनु भयो भन्ने लाग्छ कि के लाग्छ?
यस्तो हो, कमरेड केपी ओलीको पुरानै भाषणको निरन्तरता हो। उहाँ आदेश दिनुहुन्छ, उपदेश दिनुहुन्छ, अरूलाई होच्याउनुहुन्छ, अपमानित गर्नुहुन्छ र केही प्राविधिक विषयवस्तुलाई लिएर सदनमा पस्किनुहुन्छ। तपाईँले अरू 2 महिनापछि कमरेड केपी ओलीलाई फेरि रोस्टरमा पठाउनुहोस्, उहाँले यही भाषण फेरि दोहोऱ्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई अहिले मैले धेरै टिप्पणी गर्नु छैन। जसरी उहाँले विगतमा गर्नुहुन्थ्यो त्यसैको निरन्तरता छ र विशेष गरी सरकार प्रति अलि बढी रिस छ, ईर्ष्या छ। सरकारमा आफूले नेतृत्व गर्न नपाएको त्यो ईर्ष्या चाहिँ बढी अभिव्यक्त भएको प्रमाणित हुन्छ।
अब गृहमन्त्रीको पनि एकदमै भण्डाफोरै गर्नुभयो उहाँले चाहिँ, धेरै खोक्नुहुन्छ गृहमन्त्रीज्यूले चाहिँ, अनावश्यक गफ चुट्नुहुन्छ भनेर भन्नुभयो। के साँच्चैकै त्यस्तै हो अहिलेको गृहमन्त्री?
स्वभावले अब नबोलिकन त गर्ने कुरा हुँदैन, जे बोलिन्छ त्यसपछि काममा जाने कुरा हुन्छ। गृह मन्त्रालयको तर्फबाट विशेषतः चाहिँ अब सुशासन प्रदान गर्ने सन्दर्भमा, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने सन्दर्भमा उहाँले लिएका बोल्ड स्टेपप्रतिको चाहिँ उहाँको के छ भने नकारात्मक टिप्पणी पनि हो, होइन। उहाँले केही विषयवस्तुहरू जो कानुनी प्रक्रिया पुरा गरेर आएका, रित पुगेर आएका चाहिँ झन्डै 670 जना आम माफी दिने प्रक्रियामा केही पात्रहरू पनि अब चाहिँ गलत पात्रहरू पनि निक्लेको कुरा त देखिन्छ, तर पनि रित पुगेर आएका हुन्छन्। कानुनी प्रक्रिया जति पुरा गर्नुपर्ने हो त्यति जेल बसेर अथवा अरू कागजी प्रक्रिया पुरा गरेर आए सामान्य राष्ट्रपतिले अथवा सरकारले 670 जनामा एक एक गरेर हेर्ने कुरा पनि हुँदैन र त्यही सन्दर्भमा अलिक बढी जोड गरेर गृहमन्त्रीसँग उहाँ अलि बढी चाहिँ परिलक्षित हुनुहुन्थ्यो। तर मुख्य कुरा के छ भने अहिलेको सरकारले लिएका बोल्ड स्टेप, सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा लिएका बोल्ड स्टेपलाई चाहिँ उहाँले के गर्न खोज्दा मिनिमाइज गर्ने कुरा, कहीँ दिग्भ्रमित पार्न सकिन्छ कि भन्ने प्रयत्न गरेको देखिन्छ। तर पनि अब जनता जानकार छन्, जे छ त्यो सच्चाइको जग्गामा उभिएर जनताले बुझ्छन्, जनताले सही र गलत छुट्याउने ताकत राख्छन्। त्यसैले उहाँको भाषणको प्रभाव आम जनतामा पर्छ, सरकारमा पर्छ, सत्ताधारी दलको बिचमा पर्छ भन्ने कुरा चाहिँ म देख्दिनँ।
यो 17-17 दिनसम्म संसद चाहिँ बन्धक बनाएर प्रधानमन्त्री विदेश भ्रमणमा सिङ्गो चिन नै एकपटक चाहिँ भ्रमण गरेर सक्छु भन्ने खालको उद्देश्य लिएर जानुभयो, जो कि चिनका नागरिकले नै चिन पुरै घुमेका छैनन्, त्यत्रो ठुलो चिन भन्ने पनि सङ्केत गर्नुभयो। यो साँच्चीकै बन्धक बनाएको 17 दिनसम्म?
होइन, मैले अघि नै भने उहाँलाई थाहा रहन्छ। सामान्य सभामुखको पनि भ्रमण थियो, होइन, 9 दिने भ्रमण थियो। सभाले 9 दिने भ्रमणमा उहाँ निस्किनुभयो, होइन।
हो।
सामान्य प्रधानमन्त्रीजीको भ्रमण चाहिँ अब संयुक्त राष्ट्रसङ्घको महासभाको भ्रमण सभाले जानै पर्थ्यो, अल्पविकसित मुलुकको अध्यक्षता भएको नाताले अन्तिम समयसम्म बस्नै पर्ने। त्यसपछि चाहिँ 19औँ एसियाली खेलकुदमा भाग लिन जाने क्रममा सभाले चिनमा पनि भ्रमण, सद्भाव भ्रमण, सौहार्दपूर्ण भ्रमण हामीले गर्नै पर्ने थियो। भनेपछि कार्यतालिकाभित्रको भ्रमण हो। 9 दिन त सामान्य सभामुखकै कारणले पनि त्यो रोकिने थियो। त्यसपछि बाँकी रहेको चाहिँ अब 6-7 दिन रोकिएको छ। सामान्य सभामुखको भ्रमण चाहिँ उहाँले बिर्सिनुभयो। त्यसपछि सामान्य प्रधानमन्त्रीको भ्रमण भन्नु, त्यो सामान्य प्रधानमन्त्रीको भ्रमणबाट चाहिँ संसद रोकिएको होइन, होइन। सामान्य सभामुखले नै जो जतिखेर संसद तोक्नुभयो त्यही संसद चाहिँ सुचारू भएको हो। त्यसो अर्थमा यो त उहाँलाई आरोप मात्र लागेको
अब प्रचण्ड प्रधानमन्त्री बनेपछि नेपालले क्रिकेटमा फड्को मार्यो भनेर तपाईँले भन्नुभएको थियो होइन? एकपछि अर्को प्रगति नेपालले गर्यो क्रिकेटमा भनेर तपाईँले बडो चाहिँ व्याख्या गर्नुभएको थियो, प्रशंसा गर्नुभएको थियो। तर आज प्रचण्ड प्रधानमन्त्री रहँदा रहँदै भारतसँग नेपालले क्रिकेट हार्यो नि, थाहा पाउनुभयो कि नै?
होइन। यहाँलाई मैले त्यो बेला पनि के भनेको थिएँ भने कमरेड प्रचण्ड प्रधानमन्त्री भइसकेपछि, विशेषतः चाहिँ भइसकेपछि पछिल्लो चरणमा खेलकुद जगतमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धामा अब्बलता कायम गर्ने प्रक्रिया सुरु भएको छ। सायद त्यही दिन भारत, तपाईँले जसरी यसरी इन्टरभ्यू लिँदै हुन्थ्यो त्यही दिन भारतसँग खेल पनि हुँदै थियो, होइन, हारजित पनि भएको थिएन, खेल हुँदै थियो।
हो।
खेल हुँदा केही अगाडि तपाईँहरूले लिनुभयो भारतसँग जित्छ त हार्ने, हामी जित्न खेलेका हौँ। जित्ने प्रक्रियामा अब्बल प्रतिस्पर्धा भएको छ, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धामा अब्बलता पनि कायम गरेको छ। अहिले पनि तपाईँले विश्व रेकर्ड कीर्तिमान कायम गरेको छ, सामान्य छैन। म यहाँहरूको मिडिया मार्फत खेलाडीहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। त्यसै कारण अहिले पनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धामा चाहिँ खेलाडीहरूले चाहिँ अब्बलता कायम गरेको कुरा सत्य हो।
सँगसँगै खेलाडीहरूको ब्याट हेर्नुभयो खेल्दा खेल्दै भाँचिएको।
अब त्यो प्राविधिक कुरा हो, तर खेल जगतमा हाम्रो चाहिँ प्रतिस्पर्धामा अब्बलता, कयौँ ठाउँमा जित, कयौँ ठाउँमा हामीले अब्बलता कायम गरेका छौँ।
पुरस्कार कहिले दिन्छ सरकारले? यति बताइदिनुहोस् ल।
होइन, यो अगाडि बढ्छ। पुरस्कार त तुरुन्तै होइन,
पुरस्कार पाएन नि नेपालले, टोकीको पुरस्कार पायो, सरकारले दिन्छु भनेको दिएको छैन अहिलेसम्म।
त्यो सम्बन्धित मन्त्रालय मार्फत अब अगाडि बढिसकेको छ, त्यो पाउँछन्।
हस् भन्नु त।
धन्यवाद।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झन्डै 2 घन्टाको भाषण गर्नुभयो। सरकारले चाहिँ केही पनि गरेको छैन, अपराधीलाई मात्रै छोड्ने काम गरेछ भन्ने किसिमको आशय व्यक्त गर्नुभयो। सरकार सुशासनको पक्ष रट्टान लगाइरहेछ मात्रै भन्नुभयो। चीन भ्रमण, विदेश भ्रमणमा जाँदै गर्दा यति धेरै व्यङ्ग्यात्मक अभिव्यक्ति दिन पर्थ्यो र केही सकारात्मक कामहरू पनि पहल भएका छन्।
अब हाम्रो प्रधानमन्त्री चीन जानुभयो, चीनले रेस्पोन्स राम्रै गर्यो, स्वागत सत्कार राम्रै गर्यो, तर भ्रमणलाई हेर्ने त्यो दृष्टिकोणबाट मात्र होइन, मुलुकको लागि चाहिँ कति उपलब्धिमूलक भयो। जस्तो प्रधानमन्त्रीज्यूले चीन जानुभन्दा अगाडि यी यी कुराहरू हुन्छन् भनेर त भनेर जानुभएको थियो नि, यी कुरा चाहिँ हाम्रा एजेन्डा हुन्, यी विषयमा सहमति हुने सम्भावना छ भन्नुभएको थियो, तर ती कुनै पनि विषयहरूमा ठोस सहमति हुन सकेको देखिएन। र मुख्य कुरा बिआरआईमा हस्ताक्षर हुनुपर्थ्यो, बिआरआईमा उहाँले हस्ताक्षर गर्ने आँट गर्नु भएन। त्यसैले हामीले एमसिसी लिने, तपाईँले अहिले पनि देखिराख्नु भएको छ एमसिसीको होइन पदाधिकारी एकजना आइराख्नु भएको छ, एमसिसी लागू गर भनेर पटक पटक अमेरिकाबाट कहिले को आउँछ, कहिले को आउँछ, कहिले को आउँछ, तर चीनबाट त बिआरआई लागू गर भनेर कसैले त्यसरी दबाब दिइरहेको छैन। बिआरआई 150वटा देशहरूमा लागू भएको छ, 150वटा देशहरू बिआरआईमा सम्मिलित छन् र हामीले हाम्रो देशको हित हुने प्रोजेक्टहरू अगाडि सारेर बिआरआई मार्फत त्यसलाई कार्यान्वयन गराउनु पर्ने हो। तर उहाँले यसपल्ट पनि बिआरआईमा सिग्नेचर गर्ने, त्यसमा चाहिँ हस्ताक्षर गरेर त्यो अन्तर्गत आफ्ना कार्यक्रमहरूलाई अगाडि सार्ने कुराहरू केही पनि गर्न सक्नु भएन। यस दृष्टिकोणले पनि प्रधानमन्त्रीको चीन भ्रमण सफल हुन सकेन। अर्को कुरा उहाँले सार्नुभएका जस्तो हामीले जसरी भारतलाई बिजुली बेचेका छौँ, हामीले भारतलाई बेच्ने बिजुलीको उपयुक्त दाम पाउनको लागि हामीले चीनतिर पनि बिजुली बेच्न सक्नुपर्छ। त्यसको लागि उहाँले किमाथाङ्काबाट पनि चीनतर्फ ट्रान्समिसन लाइन बनाउने कुरा एकदम मेरो प्राथमिकतामा छ भन्नुभएको थियो, त्यो पनि अगाडि बढ्न सकेको देखेन। त्यसैले अब स्वाभाविक रूपमा हामी कमजोर देश छौँ, गरिब देश छौँ, हामीलाई ग्रान्टहरूको आवश्यकता पर्छ होइन, तर त्यसबारेमा पनि एउटा ठोस सहयोग चीनबाट उहाँले लिन सक्नुभएको देखिएन। चीनले मुठी कसेर बसेको देखियो। आफ्ना कुराबाट त्यो चीनका राष्ट्रपति प्रधानमन्त्रीलाई कन्भिन्स गरेर त्यो मुठी खोल्न लगाएर नेपालको लागि सहयोग जुटाउने कुरामा प्रधानमन्त्रीको भ्रमण त्यति फलदायी भएन। त्यस अर्थमा हामीले हेर्ने कुरा भनेको हाम्रो नजिकको मित्र देश हो, एउटा हाम्रो देशको प्रधानमन्त्री जानुभएको थियो, त्यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ। तर हामीले मूल्याङ्कन गर्ने भनेको के भयो त, त्यो उपलब्धि चाहिँ मुलुकलाई के भयो, त्यसमाथि हामीले उहाँले चुचे नक्साको कुरा पनि उठाएको थियो होइन, हाम्रो नयाँ नक्सा जो चुची भूभागलाई नै हामीले लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई नै सामेल गरेर जारी गरेका छौँ, त्यसबारेमा पनि उहाँले केही कुरा गर्नु भएन। उहाँले न भारत जाँदाखेरि मुलुकका प्रमुख एजेन्डाहरू जनआकाङ्क्षा अनुरूपको एजेन्डालाई राख्न सक्नुभयो, न त्यसबेला सीमा सम्बन्धको कुरा भारतमा राख्न सक्नुभयो, न हाम्रो नयाँ नक्साको कुरा राख्न सक्नुभयो, न युपिजीको प्रतिवेदनको कुरा राख्न सक्नुभयो। चीन भ्रमणमा पनि उहाँले ठोस रूपले मूर्त रूपले हाम्रो आकाङ्क्षाहरू राख्न सक्नु भएन। मेरो प्रश्न भनाइ के भने हामीले एमसिसी लियौँ, अब एमसिसी कार्यान्वयन गर्दैछौँ, तर हामीले बिआरआई पनि कार्यान्वयन गर्नुपऱ्यो। भारतसँग पनि हाम्रो राष्ट्रिय हितमा भएका कुराहरूलाई जे जे नेपालको हितमा हुन्छन् ती कुराहरूलाई कार्यान्वयन गर्ने हो। अनि पो हाम्रो असंलग्न परराष्ट्र नीतिमा हामी कायम छौँ, हामीले चाहिँ एउटा हाम्रो राष्ट्रिय हित अनुरूप परराष्ट्र नीति सञ्चालन गरेका छौँ भन्न सकिन्छ। एउटा देशको लिने सात समुद्र पारीको अमेरिकाको एमसिसी लिएपछि छिमेकी देशको बिआरआईमा सिग्नेचर गर्न किन हिचकिचाएको? त्यसैले नेपालको परराष्ट्र नीतिले सन्तुलन गुमायो। आज हाम्रो नेताले, दलको नेताले, पूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुभएको कुरा त्यही हो कि परराष्ट्र नीतिको जुन थ्रस्ट हो त्यसको मुख्य एउटा चुरो कुरो हो जहाँ हाम्रो असंलग्नता र असंलग्न रहेर सबैबाट सहयोग लिने जुन कुरा थियो त्यो वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा त्यो खालको क्षमता देखिएन। त्यस अर्थमा हाम्रो परराष्ट्र नीति अलिकति सन्तुलित हुन सकेन भन्ने कुरा औँल्याउनु भएको छ, त्यो ठिक हो।
तर उहाँ
विशेष गरी तात्कालीन राज संस्थाको विरुद्धमा, शासकका विरुद्धमा चालिएको गणतन्त्र ल्याउनको लागि चालिएको जनयुद्धप्रति चाहिँ एमाले यति धेरै अनुदार हुनुपर्ने कारण चाहिँ के छ?
तपाईँ दुईवटा कुरा, जनयुद्धलाई उहाँहरूले, मैले यो विषयमा त पहिला पनि बोलेको थिएँ, जनयुद्ध उहाँहरूको लागि जनयुद्ध होला, तर नेपाली काङ्ग्रेसको लागि त त्यो जनयुद्ध थिएन, हाम्रो लागि त कहिले पनि जनयुद्ध थिएन। त्यसले मैले के भनेको भने नेकपा माओवादीले जनयुद्ध दिवस भनेर फागुन 1 गते मनाउँछ भने म त्यसमा आपत्ति गर्दिनँ, तर देशले बिदा दिने, राष्ट्रले बिदा दिने दिन होइन। जस्तो फागुन 21 हामीले शहीद दिवस भनेर मनाउँछौँ, अहिले पनि विभिन्न कार्यक्रम गर्छौँ नि, तर हामी सरकारमा भएको बेला हामी पनि त फागुन 21लाई देशभरिको लागि चाहिँ बिदा दिएर मनाउँ भन्न सक्थ्यौँ नि शहीद दिवस, तर हामीले त्यसो गरेनौँ। किन भन्दाखेरि हरेक पार्टीका आफ्ना शहीदहरू हुन्छन्, पार्टीका आफ्ना कार्यक्रमहरू हुन्छन्, तिनीहरूलाई देशको एउटा चाहिँ एजेन्डामा सामेल गर्न कि त राष्ट्रिय सहमति हुनु पर्यो। सबै दलहरूले त्यसलाई स्वीकार गर्न सक्नु पर्यो। तर जनयुद्धप्रति त हाम्रो सुरुदेखि आजसम्म असहमति छ।
गणतन्त्र ल्याउनको लागि चाहिँ त्यसको भूमिका त महत्त्वपूर्ण छ नि।
म त्यस्तो ठान्दिनँ। यो गणतन्त्र ल्याउनुमा चारवटा शक्तिको भूमिका छ। त्यो नेकपा एमाले हो, त्यो नेपाली काङ्ग्रेस हो, त्यो चाहिँ नेकपा माओवादी पनि हो। त्यसपछि आएर राजतन्त्रको जुन ढङ्गले दरबारमा विनाश भयो आफ्नै अन्तर्द्वन्द्वबाट, जसरी युवराज होइन अहिलेसम्म आएको तथ्य त्यही हो, दिपेन्द्रबाटै जसरी वंशनाश भयो, त्यसले पनि नेपाली जनताप्रति नेपाली जनतामा राजतन्त्रको मोह समाप्त भएको थियो। अर्को कुरा राजा ज्ञानेन्द्रले जसरी एउटा चाहिँ तानाशाही लाद्न खोजे त्यसले पनि जनतालाई चाहिँ गणतन्त्रको आवश्यकता फिल गराएको थियो। त्यसैले जनता समेत सामेल यो चाहिँ जनता र तिनवटा राजनीतिक दलहरूको यो गणतन्त्र ल्याउनुमा मुख्य भूमिका रहेको छ। राजतन्त्रको पनि त्यसमा नकारात्मक भूमिका रह्यो। कहिलेकाहीँ नेगेटिभ काम गरेर ज्ञानेन्द्रको तानाशाहीले पनि यो गणतन्त्रतिर मुलुकलाई छिटो पुग्न मद्दत पुर्यायो।
जस्तो चीन भ्रमण उपलब्धिमूलक रहेन भनेर तपाईँले भन्नुभयो, त्यो जति अपेक्षाकृत रहेन भनेर भनिरहनु भयो, तर एक किसिमले राजनीतिक वृत्तमा के हुन्छ भने प्रचण्डजीले भारतबाट मुर्रा राँगा र भैँसी लिएर आएर चीनमा त्यसको मासु निर्यात गर्ने सहमति गर्नुभयो, नेपालले त उत्पादनमा त फड्को मार्ने भयो भन्ने पनि व्याख्या गरेका छन्।
म यो व्यङ्ग्यात्मक रूपले गरिएको व्याख्या हो, यसप्रति म टिप्पणी गर्न चाहन्न। मुख्य कुरा के भन्दाखेरि हाम्रो चीन र भारत दुवैतिर म्याक्सिमम् व्यापार घाटा छ। त्यो व्यापार घाटालाई कसरी कम गर्ने? हामीले उता दुवैतिर छुट पनि लिनुपर्छ, तर छुट मात्र लिएर पुग्दैन, हामीले आफ्नो देशमा उत्पादन पनि बढाउनुपर्छ होइन। त्यो उत्पादन बढाउने काम भएको छैन। त्यो व्यापार नीतिलाई चाहिँ अलिकति सन्तुलित बनाउने। अब योपालि समीक्षा गर्छौँ भन्नुभएको छ, अब के समीक्षा हुन्छ थाहा छैन। मैले भनेको देखिने गरी तपाईँले उहाँले जाँदाखेरि म यी यी कुराहरू राख्छु भनेर जसरी संसदमा भनेर जानुभएको थियो, फर्केर आफै संसदमा बोलेको हेर्नुहोस् न, एकदम संक्षिप्त दिनुभयो। त्यो उहाँले आफूले नै मैले यो यो उपलब्धि गरेँ, यो यो उपलब्धि भयो यो चिन भ्रमणबाट भनेर भन्न सक्नु भएन। त्यसले पनि यो भ्रमण अपेक्षा म असफल भयो भनेर टिप्पणी गर्दिनँ, तर जे अपेक्षा गरिएको नेपाली जनताले र हामीले पनि जे अपेक्षा गरेको हो र त्यो अपेक्षा स्वयं प्रधानमन्त्रीको अभिव्यक्तिले पनि बढाएको थियो, त्यो चाहिँ केही पनि पुरा भएन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
समग्रमा यो के छ भने वास्तविकै कुरा हो कि अहिले एउटा के छ भने पार्टी सबभन्दा ठुलो पार्टी अहिले मुलुकको नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेसले के महसुस गर्न पाएन भने हामी सरकारमा छौँ कि छैनौँ भन्ने महसुस गर्न पाएन। हरेक राम्रा निर्णयमा आफ्नो नाम नआउने, हरेक गलत निर्णयमा पार्टीको नाम आउने हो। त्यस कारणले गर्दा जस्तो तपाईँलाई भनिदिन्छु, अब राष्ट्रपतिको विषयमा कुरा आयो, अपराधीहरूलाई छुटायो भनेर बवाल चाहिँ सरापेका छन् मान्छेले होइन। तर कुरो के बुझाएको छैनन् भने राष्ट्रपतिको के चाहिँ अधिकार छ राष्ट्रपतिले छुटायो मान्छे? त्यो त गृह मन्त्रालयबाट सिफारिस भएर गएकोमा क्याबिनेट डिसिजनमा राष्ट्रपतिले सही गरेको हुन्छ। अनि छुट्टै छुट्टै राष्ट्रपति चाहिँ नेपाली काङ्ग्रेसमा एफिलिएटेड भए भएर उता भन्ने। अब हरेक कुरामा चाहिँ पार्टीको बदनाम मात्रै भयो, सरकारमा बस्या कुनै महसुस भएन। यस्तो हो भने अहिले हामी पार्टीबाट छोडिदिउँ, अब जसले बस्छ गठबन्धनले बसेर चलाओस्, अब राइट रङ सबै उसैको हातमा थाप्ला जाओस्। हामीले चलाउने बेला हामी एक्लै चलाउँछौँ, त्यति बेलाको राइट रङ हामी आफ्नै थाप्ला लिन्छौँ होइन। नराम्रो गऱ्यो भने ओके, हामी सहन तयार, राम्रो गऱ्यो भने हाम्रो नाम आओस्, हामी एक्लै चलाउँछौँ। अहिले उहाँहरूलाई एक्लै चलाउनु दिने, अब उहाँले पनि राम्रो नराम्रोको चाहिँ जस चाहिँ आफै बोक्नुपर्छ। यो गठबन्धनमा दैचो र मुसी जस्तो यहाँ बसेर अर्थ भएन भन्ने कुरा दबाब हाले हो यो। हेर्नुहोस्, अब मन्त्रीलाई तोकी तोकी आफ्नो पार्टीको मन्त्रीलाई गाली गर्नु भएन होइन, तर जनताले महसुस गर्ने गरी चाहिँ काम भएन भनेर दबाब पनि हाले हो त्यो। हेर्नुहोस्, अब दबाब हाल्दै गर्दा सरकारबाट बरु बाहिर आउँ भन्ने कुरासम्म गएको छ। यसको अर्थ यो होइन कि भरे सरकारबाट आउँदैछ भन्ने पनि होइन, सुध्रिन पर्यो। मन्त्रीहरूले, नेपाली काङ्ग्रेसबाट जाने मन्त्रीहरूले आफ्नो ढङ्गको काम गर्नु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो भन्ने एक किसिमको दबाब चाहिँ महामन्त्रीज्यूले बोल्नुभयो हो। यो विषयमा पार्टी चिन्तितै छ। हेर्नुहोस्, यो विषयमा समग्रमा वास्तवमा हो, वास्तवमा के सरकारमा बसेर दिन मात्रै गनेर 4 वर्ष मात्रै बिताउने हो कि जनताले महसुस गर्ने गरी काम पनि गर्ने हो? महसुस भए त देखेन। बजार भाउ बढ्या बढै छ होइन, अब डाक्टर कुट्या कुट्यै छन् होइन, अब कर्मचारी शिक्षकहरूको त्यो बेहाल त्यो छ, जताततै मान्छे सडकमा निक्लिन लागेका छन्, सहकारीको अवस्था यस्तो छ, बजार भाउ अनियन्त्रित हिसाबले गएको छ, देशका चाहिँ जनता भाइ बहिनी सबै चाहिँ विदेशी क्रम बढेको छ, दिनको 3500 उडिरहेको छ।
ब्याङ्कको ब्याज घटेको छैन।
दिनको 3500 भने के एउटा वडामा कतिजना हुन्छ? 5000 6000 हुन्छ होइन। दिनको एउटा वडा सिद्धि जस्तो गरी सिद्धिरहेछ, 35-35देखि 6000सम्म उडेको छ दिनको। यस्तो अवस्था हेरेर बसिरहने कि त्यसलाई चिरेर चाहिँ ठिक ठाउँमा ल्याउने हो, होइन? कस्तो निर्णय लिएर कस्तो मुलुकले कुन कदम चाल्दाखेरि यो सबैको समग्रमा चाहिँ हित हुन्छ भन्ने कुरा हो। त्यस कारणले अप्ठ्यारो अवस्थाको विषयमा बोले हो पार्टीले, बोल्न पर्छ नेपाली काङ्ग्रेसले यस्तो विषयमा। यो हेरेर चाहिँ अगाडि जान हुँदै हुँदैन, 1 2 3 हुँदैन। यसमा सही ढङ्गको निर्णय गरेर चिरफार गरेर अगाडि बढ्नुपर्छ, जुन निर्णयले जनताका पक्षमा जनताले महसुस गर्ने गरी काङ्ग्रेसले काम गर्न सक्नुपर्छ। हाम्रो भनाइ त्यो हो। Thank you.